स्वामीजी प्रणाम।
प्रणाम।
सन्चै हुनुहुन्छ?
नम्रता। यो प्रश्न धेरैले सोध्छन्, म के भनौँ के भनौँ जस्तो लाग्छ क्या। सन्चै छु भनेर भन्यो भने नि भित्र सबै जिन्दगीको चाहिँ अन्तिम गन्तव्य नपाई सन्चै छु भन्न नि नमन लाग्ने।
धेरै कुराहरू छन्।
स्वास्थ्यकै हिसाबले I'm okay.
राम्रो हुनुहुन्छ। स्वामीजी, किन एउटा जस्तो हाम्रो यो पडकास्टको नाम चाहिँ ह्याप्पिनेस हो होइन, तपाईँ एकदमै ह्याप्पी ह्याप्पीवाला जली जलीवाला हजुरको भिडियोजहरू हामी हेर्छौँ होइन, अनि त्यसले हामीलाई पर्सनली एकदम धेरै इन्सपायर पनि गर्छ। मलाई मात्र होइन, म लगायत धेरै मेरो सर्कलहरू छन् जुन टिकटकमा हुनुहुन्छ नि एकजना हो भन्यो भने ए म चिन्छु नि उहाँलाई भनेर भन्नुहुन्छ होइन। हुन त मैले हजुरलाई टिकटक किन भनेको भने त्यो थ्रु टिकटक हामीलाई अझै इजी भयो हजुरलाई चिन्नको लागि है। सो ह्याप्पिनेसको बारेमा केही भनिदिनु न, खुसीको बारेमा हामी स्टार्ट गरौँ न आजको पडकास्ट।
ठिक छ। यो स्वामीजीले मलाई, स्वामी आनन्द अरुणज्यू, उहाँले मलाई के भन्नुहुन्छ भने जब मान्छे ह्याप्पी छ नि, त्यो ह्याप्पी मान्छेको खास अरू कुनै कुरा कृत्यले भन्नु पर्दैन, उसको चेहरामै ह्याप्पिनेस हुन्छ होइन। जो मान्छे भित्र दुखी छ सबभन्दा पहिला त चेहरामै आउँछ। त्यस कारणले ह्याप्पिनेसको सबभन्दा पहिलो सूत्र के हो भने how relax is. ऊ रिल्याक्स स्टेटमा छ भने चाहे ऊ केही नगरे, चाहे उसँग पैसा छैन, चाहे उसँग कुनै सक्सेसको मापदण्डहरू छैन, he is happy होइन। त्यस कारणले म के भन्न चाहेँ भने happiness means relaxation. If you are too relax then you are happy. So yeah,
Okay, त्यसो भए ह्याप्पिनेस खुसीको लागि चाहिँ हामीले त्यो रिल्याक्सेसन पाउनको लागि चाहिँ के कुरामा बढी मेहनत गर्नुपर्ने रहेछ त?
सबभन्दा पहिला त ओशोले भन्नुभएको कुरा बुझ्ने हो भने त कुनै जीवनबाट कुनै आशा नराख्नु, या मान्छेबाट या आफ्नो प्रोफेसनबाट या कुनै सम्बन्धबाट।
ओके
You don't expect anything, content with yourself. तिमी भित्रै आफू जब तिमी खुसी छ, ह्याप्पी, तिमी आफू भित्रै खोज, त्यही भित्रै नै रिल्याक्सेसन छ।
ओके,
त्यो रिल्याक्सेसनको स्टेट जब पाउने भनेको त्यसको मिडियम हो मेडिटेसन। एउटा राम्रो मेडिटेसन मात्रै होइन, अरू पनि धेरै छ। जस्तो तिमी कहिलेकाहीँ एउटा राम्रो मुभी हेरेर पनि you can be relax happy होइन। या तिमी नेचरमा गयो भने ह्याप्पी, जस्तो ओशो उपवन छ, तिमी कति 3 दिन भइसक्यो होइन, 4 दिन भयो, तिमीलाई कति यहाँ रिल्याक्स भयो नि त।
4 दिन भयो, 6 हजुर।
काठमाडौँको त्यो कोलाहल हेरेर तिमी आयो, त्यो नेचुरल स्टेट अफ मेडिटेसन हो होइन। त्यसैमा तिम्रो ह्याप्पिनेस आउँछ। अब कोही मान्छे चाहिँ जबरजस्ती टिभीमा प्रस्तोताहरू अथवा उद्घोषकहरूले जबरजस्ती खुसी देखिन हाँस्नलाई होइन, फोनी हाँसोहरू गरेर गरिरहेको हुन्छ नि, त्यो ह्याप्पिनेस होइन भनेर थाहा हुन्छ नि। तिम्रो चेहरामै अस्ति आउँदा भन्दा तिमी कति रिल्याक्स देखिसक्यो होइन।
हजुर हजुर।
म सायद 3 दिन 4 दिन शिविर अगाडि म पनि एकदम शिविरको लागि तयारी गर्दा I was also little bit tense. शिविर सुरुवात भएपछि अनि मेरो सबै ती छुमन्तर भएर गयो। Now I am too relax होइन। स्टेट भन्ने हो भने म एकदम तिमीले ह्याप्पिनेस भन्यौ, अहिले म भन्यो भने अहिलेको बेला I am very happy man. I have no desire right now, no any गुनासो टु एनीबडी होइन, नो कम्प्लेन। वास्तवमा भने अहिले भन्यो भने I am so happy.
अब होइन, जस्तो अब हजुरले ओशोको कुरा गर्नुभयो, ओशो भगवान्ले यस्तो भन्नुभएको थियो भनेर, जस्तो स्वामीजीले भन्नुभएको थियो भन्नुभयो होइन। सो हजुरले पर्सनल्ली त्यो कुरालाई चाहिँ आफ्नो जीवनमा चाहिँ वर्क गर्न, काम गर्न चाहिँ कसरी गरिराख्नु भएको छ? जस्तो अघि भन्नुभयो नि हामीले एक्सपेक्टेसन राख्नु भएन होइन, लाइफ हो नि त होइन, लाइफमा त एक्सपेक्टेसन हुन्छ होइन।
Sure sure sure.
आजको दिनमा आश्रम, एउटा आश्रम स्टार्ट गर्दा, जस्तो आज हामी ओशो उपवनमा छौँ होइन, यति ब्युटिफुल छ, यति ब्युटिफुल छ, यो पनि त एउटा हजुरको एक्सपेक्टेसन त होला नि होइन, यत्रो आश्रम बन्नुको होइन। अनि यो सबै चिज बनिराख्दाखेरि कतिवटा चिज हुँदैन पनि जिन्दगीमा, त्यतिखेर हजुर पनि त आत्तिनुहुन्छ होला होइन, हजुरलाई पनि तनाव हुन्छ होला। अनि आफूलाई चाहिँ यो चिजबाट चाहिँ मुक्त गर्न आफू चाहिँ कसरी वर्कआउट गर्नुहुन्छ चाहिँ?
अब यही त हो मेडिटेसन।
हजुर।
अब म जुन काम गर्नलाई मेरो क्षमताभन्दा बढी आँट दिन्छु कि कहिलेकाहीँ मलाई लाग्छ कि म आफ्नो लिमिट टेस्ट गरौँ होइन। जस्तो कि एक महिनामा हुने काम जुन अरू बेला मान्छेहरूले गर्दा त्यसलाई एक वर्ष लगाउँथे भने म एक महिनाभित्र आँट्न ट्राई गर्छु। जस्तो कि शिविर आउन थाल्यो, एक महिनाभित्र त्यो काम वास्तवमा अरू बेला नर्मल गऱ्यो भने त्यो 2 वर्ष लाग्न सक्छ, तर म त्यसलाई एकदमै लिमिटमा टेस्ट गर्छु अनि तनाव त हुन्छ स्योर। तर मैले त्यस पछाडि कस्तो भने तनावको अर्थ के हो भने जुन कुरा तिम्रो क्षमताभन्दा बढी तिमीले आँटिरहेको छ, आशा गरिरहेको छ, त्यो हुन सकेन भने त्यो स्थितिलाई भन्छ तिम्रो चाहिँ जुन प्रेसर हुन्छ नि त्यो चिज स्थिति।
हजुर।
तर त्यो चाहिँदो रहेछ, नत्र भने काम हुँदैन संसारमा। ए बसेर एकदम रिल्याक्स गरेर बेडमा पल्टेर सुतेर त there is no any kind of creativity. हो मेडिटेसन चाहिँ होला, तर पनि कुनै सर्टेन स्टेज पछाडि meditation has to become creativity के। ओशोले भगवान्को पनि त संसारभरि ओशोको चाहिँ काम कति गर्नुभयो ओशोले, स्वामीजीले होइन, स्वामी आनन्द अरुणजीले कति गरिरहनु भएको छ, 200-300 संसारभरि आश्रम खोल्ने, तपोवन, यो उपवन उहाँकै then त हो। तर त्यो लिमिट टेस्ट गर्न जाँदाखेरि मलाई कहिलेकाहीँ मतलब भित्रबाट त्यो खालको तनाव आउँछ। तर मलाई के प्रेसर हुन्छ भने मैले यसमा जसरी नै भ्याउन पर्छ, त्यसले गर्दा भ्याइएको नै हुन्छ, काम त भयो, कसरी मैले आफूलाई मेन्टेन गर्छु भन्ने कुरा हुँदाखेरि मैले भित्रबाट के भन्छ भने अन्तिममा गएर मैले भने लास्टमा जेसुकै होस् भगवान्लाई छोडिदिन्छु लास्टमा, होइन। त्यो अनवरत चलिरहेको छ आजसम्म। जब मैले ल जे भयो भने गुरुलाई छोडिदिएपछि जे होला होला भन्ने छोडेको बेला त्यसपछि मबाट त्यो सब तनाव हराउँछ। तर मै अब जब टाइम आफूलाई स्पेन्ड गरिरहेको हुन्छु, काममा लागिरहेको हुन्छु, मेरो फिजिकल मेन्टल एक्जर्सन त हुन्छ नि, तर त्यो लिमिटमा चाहिँ सधैँ टेस्ट गर्नु चाहिँ राम्रो हुन्छ हुँदैन थाहा छैन। तर अहिले चाहिँ म आफूलाई लिमिट टेस्ट गर्छु अनि लास्टमा भगवान्लाई छोडिदिन्छु।
ओके। जस आफूले गुरुसँग एउटा आफ्नो कनेक्सन भयो भने आफ्नो आफूले सोचेको कुराहरूलाई चाहिँ एउटा स्वच्छ रूपमा हामीले प्लान गऱ्यो भने चाहिँ सक्सेसफुल हुन्छ भन्ने चाहिँ।
त्यो त अब हरेक क्रिएटिभिटीमा तिमी हेऱ्यौ भने संसारमा कस्तो हुन्छ भने चाहे मैले हामी आश्रमको मात्रै होइन, बाहिर पनि जो मान्छेले काम गर्छ नि त्यस्तै इन्टेन्सिटी भएकोले त काम सिधाउँछ होइन। जस्तो तिमीहरूको कुनै फिल्म मेकिङ अथवा तिमीहरूको कुनै प्रोजेक्ट छ भने जस्तो तिमी काठमाडौँबाट यहाँ आउनलाई पनि त बाढी थियो, लड्दै पड्दै के हुने होला होइन, गाडी तिमीले ड्राइभ गरे होला, गाडी उसले गरे, एनिवेज होइन, त्यो सबै चिज त छ नि, तर पनि तिमी एज गरेै छोड्नुपर्छ।
हजुर। होइन, मेरो साथीले ड्राइभ गरेको थियो टिमले। हजुर। हो हो हो।
त्यो एटिच्युड नभए त कहीँ सिद्धिन्न, चाहे त्यो मेडिटेसनको कामहरूमा होस्, चाहे आश्रम बनाउनु होस्, चाहे घर बनाउनु होस् होइन, त्यो इन्टेन्सिटी त इन्टेन्सिटी नै चाहिन्छ।
हजुर हजुर। त्यो त ओके।
तर अब अरू मान्छेहरू चाहिँ इन्टेन्सिटी मात्रै गर्छन्, रिल्याक्सेसन सिक्दैनन्। हामीलाई गुरुले रिल्याक्सेसन सिकाउनु भएको छ, त्यो सँगसँगै रिल्याक्सेसन पनि भयो भने सुनमा सुगन्ध हुन्छ मेरो विचारमा।
हो, अघि हामी पनि त्यही कुरा गरेको थियौँ। अब त हामी होइन, हामी होल इन्टायर टिम चाहिँ अलरेडी हामी पौडी काट्न आए पनि नआए पनि हामी खोलामा जम्प हानिसक्यौँ। अब यहाँबाट चाहिँ तैरिनै पर्छ भन्ने जोनमा चाहिँ छौँ होइन।
हो
सो एकदमै रमाइलो भइरहेको छ हामीलाई यो उपवनको बसाइमा। हजुरलाई हामीले स्पेसली भन्नै पर्छ होइन, हामी सबैजना हामीले अघि पनि कुरा गर्ने बेलामा तपाईँको यहाँको टिमलाई होइन, हामी नेक्स्ट टाइम आयो भने हामीलाई त्यही रुम दिनु है पनि भनिसक्यौँ होइन। अलरेडी त्यो रुम चाहिँ हामी बुक यस किचन डिपार्टमेन्टको तल्लोपट्टिको रुममा होइन, हामीहरू चाहिँ त्यहीँ बस्नुपर्छ है भनेर हामीले नेक्स्ट टाइम आउने पनि हामीले एउटा सोचिसक्यौँ होइन।
कुन रुममा बस्यो? ए अच्छा अच्छा,
हामीले एकदमै राम्रो फ्रेन्डली इन्भाइरोमेन्ट, एकदमै सन्यास सजिलो छ, अनि त्यहाँ काम पनि गर्न सजिलो भयो, अनि एकदमै राम्रो यो इन्भाइरोमेन्ट छ होइन।
किचन जान नि सजिलो छ, चाँडै खाना खानु फास्ट।
जस्तो शिविरको क्रममा चाहिँ अब हामीले कतिपय चिजहरू हामीले क्लिक गर्न पाएनौँ, जुन अब कुण्डलिनी र जस्तो डाइनामिक, बिहानको डाइनामिक र कुण्डलिनी हामीले खिच्नु पाएनौँ, किनभने अलिकति मेडिटेसन गरिरहेको बेलामा क्यामेरा लिएर गएर अगाडि त्यो नगरौँ भन्ने भयो। स्वामीजीले नै आफ्नो उसबाट एकचोटि भन्दाखेरि कुण्डलिनी मेडिटेसन के हो र डाइनामिक मेडिटेसन के हो, जुन बिहान गरिन्छ डाइनामिक र इभिनिङमा हामीले कुण्डलिनी गरिन्छ, त्यसको छोटकरीमा तपाईँले एकचोटि भनिदिनुहोस् न।
अब कस्तो छ भने ओशोले 1970मा उहाँले जब दीक्षा दिन सुरुवात गर्नुभयो, शिष्य बनाउनु भयो, त्योभन्दा अगाडि उहाँले मौन ध्यानहरू, साइलेन्समा बस्ने ध्यानहरू गराउनुहुन्थ्यो, जो पारम्परिक रूपमा जसलाई आँखा चिम्लेर बस्ने होइन, आफ्नो श्वासलाई हेर्ने, विचारलाई अब्जर्भ गर्ने टाइपको। तर के भयो भने मनुष्य जुन यो ध्यानहरू त डेभलप भएको 5000 10,000 वर्ष अगाडि थिए, ती ध्यानहरू आजको मनुष्यको लागि त्यति स्विट भएन। किनभने त्यो चाहिँ नि मनुष्य 5000 वर्ष अगाडि जति तनावमा उसले भोग्नु पर्थ्यो, अहिलेको मनुष्यको लागि त्यो तनाव अब ओशोले यो बनाउनु भएको नै 50 वर्ष भइसक्यो होइन।
त्यो 50 वर्ष अगाडि पनि ओशोले हेर्नुभयो कि यो अबको मनुष्यलाई यो चाहिँ नि ध्यानले काम गर्दैन। जुन त्यो बेला एकदम जब मान्छे बाहिरपट्टि कोही मान्छे भेट्थेन, समाजमा मान्छेहरू कम थिए, धेरै खालको चाहिँ लडाइँ झगडाहरू कम थिए होला, कम्पिटिसन कम थियो, मान्छेले त्यति धेरै अब्जर्भेसन जुन बाहिर अहिलेको समाजमा जति गर्नुपर्छ त्यो स्थिति थिएन भनेपछि ध्यान त्यही अनुसार डेभलप भएको थियो। अहिलेको मान्छे त्यति कम्पिटिसन छ, तनाव छ, खुट्टा ताना तान्छ, त्यही भएर ओशोले यो डाइनामिक कुण्डलिनी त्यो नयाँ मनुष्यलाई बनाउनु भयो। त्यो पारम्परिक ध्यानभन्दा यो अलिक फरक छ। यसमा कस्तो छ भने डाइनामिक ध्यानमा सबभन्दा पहिला शरीरलाई स्वस्थ बनाउने। ओशोको ध्यानमा के हुन्छ भने शरीर होइन, पहिला शरीर अनि त्यसपछि मन अनि त्यसपछि भित्र भावनात्मक रूपमा थोरै शान्त गराएर अनि ध्यानमा लाने एउटा व्यवहारिक पद्धति हुन्छ। त्यसमा चाहिँ पहिला फर्स्टमा डाइनामिकमा एकदम जोडले श्वास फाल्ने लिने गरेर जुन भास्त्रिका प्राणायाम छ नि योगामा, त्यसको चाहिँ नि त्योभन्दा पनि अझै गहन बनाउनुपर्छ ओशोले, थोरै डिफ्रेन्ट तरिकाले हुन्छ। त्यो पहिला श्वासलाई फाल्ने लिने गर्दाखेरि शरीरलाई स्वस्थ हुन्छ। त्यसपछि मनको रेचन भन्नुहुन्छ क्या, विचारहरू, तन्द्राहरू, कुण्ठाहरू, एङ्जाइटीहरू, स्ट्रेसेसहरूलाई कसरी रिलिज गर्ने, बोलेर, कराएर, चिच्याएर, रोएर होइन, सेकेन्ड स्टेजमा। त्यसपछि थर्ड स्टेजमा कुण्डलिनीको जागरण, मतलब जो जुन ऊर्जा छ ध्यानको लागि जुन चाहिन्छ त्यो ऊर्जालाई कसरी जागरण गराउने, र अन्तिममा फेरि पारम्परिक ध्यान पनि स्टप ध्यानमा जाने। र फेरि त्यो सबै ध्यान गरेर पनि पुगेन मान्छे। कसो भने पारम्परिक योगीहरू कस्तो देखियो भने ध्यान त गर्छ, गर्यो होला आफ्नो विधिहरू, तर एकदम सिरियस होइन। ओशोले यो सिरियसनेसलाई तोड्नु पर्यो। अनि ओशोले सेलिब्रेसन ल्याउनु भयो, उत्सव, जहाँ मेडिटेसन पछाडि मान्छे आफू खुसी आनन्दित भएर होइन त्यसमा नृत्यमा जान्छ। अनि फेरि अनि त्यो सब पछाडि फेरि सबै ऊर्जाहरूलाई पुरा एउटा विश्रान्तिमा ल्याएपछि एउटा रिल्याक्सेसनको स्टेटमा ल्याउँछ, ऊर्जाहरू सबैतिर बगाउँछ, अनि त्यसपछि पुरा गहन फेरि विश्राममा जान्छ। यो चाहिँ नि पद्धति अहिलेको नयाँ मनुष्यको लागि एकदम कारगर देखिन्छ। ओशोले चाहिँ नि यो पद्धतिलाई दिनुभएको 50 वर्ष भयो, बल्ल यो मनुष्यहरूलाई चाहिँ नयाँ अहिलेको युगमा चाहिँ यो सुट भइरहेछ। र कुण्डलिनी ध्यान पनि त्यसकै लगभग मर्निङमा चाहिँ डाइनामिक गर्ने, इभिनिङमा कुण्डलिनी गर्ने। त्यस कारणले यिङ याङ, त्यसको चाहिँ पुरुष ध्यान भयो भने यो स्त्री ध्यान, यस्तै टाइपको एउटा कम्प्लिमेन्ट्री मेडिटेसन हो। बिहान र बेलुका दुईवटा ध्यान गरे पुग्छ। कुण्डलिनीको विधि पनि त्यस्तै खालको छ, थोरै बडीलाई सेकिङ गर्ने, इनर्जीलाई क्रिएट गर्ने, फेरि रिल्याक्सेसनमा जानलाई चाहिँ नि डान्सलाई गरेर मस्त उत्सव गरेर अनि फेरि आनन्दले बस्न, रिल्याक्समा जान मिलोस्। शरीरलाई थकाउने के पहिला, किन अब पारम्परिक ध्यानले के भन्थ्यो भने आयो दौडेर आयो ध्यान गरौँ भने आँखा बन्द गरेर बस्यो, मन एकातिर दौडिरहेको छ, शरीरमा चाहिँ नि थकान छैन, शरीरले कहिल्यै त्यो खालको चाहिँ नि एक्सर्साइज गरेको छैन, अनि अचानक बस्दाखेरि मन हजारतिर जान थाल्छ, अनि मान्छेहरूलाई ध्यान हुँदैन। धेरै मान्छेले के भन्छ भने म त ध्यानमा बस्न थालेको झन् मनले टेन्सन गर्यो, विचारले भन्छ। ओशोले त्यही त्यस्तो मनुष्यलाई ल्याउनु भयो जो शरीरमा पनि एक्टिभली चाहिँ नि आफ्नो चाहिँ थकानहरूलाई, आफ्नो भित्रको स्ट्रेस एङ्जाइटीलाई फाल्छ, अनि मनको पनि रेचन गरेर अनि ध्यानको आनन्दमा डुब्छ। यस्तो।
Thank you Swamiji. जस्तो
तिमीले गरेकै छ।
हजुर, मैले त गरेको छ।
तिमीलाई डाइनामिक कुण्डलिनीमा कुन मनपर्छ?
मलाई चाहिँ कुण्डलिनी मनपर्छ। डाइनामिक चाहिँ मलाई अलिकति, म आफै पर्सनली चाहिँ मलाई अलिकति गाह्रो भयो जस्तो फिल हुन्छ, किन डाइनामिक गरिसकेपछि चाहिँ मलाई एकदमै टाइम लाग्छ क्या, प्रोसेस लाग्छ होइन। अनि कुण्डलिनी चाहिँ मलाई एकदमै
तिमी त साइलेन्स बसेको पनि देखाएको थिएँ मैले एकचोटि त होइन, 7 दिन बसेन?
त्यस्तो होइन, बसेन स्वामीजी, अँ बसेको छैन, म बस्ने प्रयासमा चाहिँ छु होइन।
ए त्यो बसेछ।
अनि अब आफैले घरमा चाहिँ प्र्याक्टिस चाहिँ गरेको छु, तर अब त्यसरी गएर शिविरमा गएर बसेको छैन।
ए
अब कुनै दिन जुऱ्यो भने चाहिँ
कुण्डलिनी तिमीलाई मनपर्छ भने कुण्डलिनीलाई कन्टिन्यू गर।
ओके ओके।
कुण्डलिनी कस्तो पावरफुल छ भने दिनभरि अहिले म दर्शक वृन्दहरूलाई पनि म एउटा अनुरोध, ओशोको ध्यान गरेर ओशोको शिष्य बनिहाल्नु पनि माला लगाइहाल्नु पनि केही हुँदैन। यो त ओशोले दिनुभएको ध्यान त सारा मनुष्यलाई जसले पनि ध्यानमा जान चाहन्छ, आनन्दित जीवन जिउन चाहन्छ, उनीहरूको लागि उपहार हो। त्यस कारणले यो कुण्डलिनी ध्यान आफ्नो सबै काम सिद्ध्याइसकेपछि दिनभरिको खानाभन्दा अगाडि आयो कुण्डलिनी ध्यान गर्ने 1 घन्टा होइन, त्यसपछि यति राम्रो निदको क्वालिटी हुन्छ, शरीरको थकान सब जान्छ, ती गजबको ध्यान छ। मान्छेहरू अब रिल्समा बसेर, टिकटकमा बसेर, युट्युब सर्ट्स हेरेर मान्छेले घन्टौँ बिताउँछ खाना पछाडि। खाना खान्छ अनि एकदमै ठम्म बसेर आफ्नो शरीरलाई हलनचलन नगरिकन ननस्टप 3 घन्टा हेर्छ।
हजुर,
तर ध्यान गर भन्यो भने they don't have time.
हो हो हो।
मेरो विचारमा बरु 2 घन्टा हेर्नुहोस् रिल्स, 1 घन्टा ध्यान चाहिँ कुण्डलिनी गर्नुहोस्।
त्यसले धेरै फाइदा दिन्छ।
जस्तो स्वामीजी पनि अब रिलको कुरा आएपछि अब सोधिहाल्नुपर्छ यो प्रश्न त होइन, हजुर पनि एकदम धेरै एक्टिभ हुनुहुन्छ होइन, एभ्रिबडी नोज you होइन, जहाँ गयो भने पनि हजुरको त्यो एउटा अपियरेन्सले अनि लुक्सले अब सबै चिजले चाहिँ हजुरलाई अब हजुरको बोलीले कुराले भने प्रभावित भइसकेका छन् धेरैजनाहरू। अनि त्यो यो चिजलाई चाहिँ कसरी लिनुहुन्छ? किनभने कतिपय कुरामा चाहिँ अब हामीले कति चिजहरू छोड्दै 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 जाने भन्ने प्रोसेस पनि भन्छौँ, कतै यसको अझै मोह जागेको त होइन, कतै यो प्रति अझै होइन लोभ लागेको त होइन, होइन? किनभने म आफै पनि मिडियामा भएको हिसाबले म आफैले पनि फिल गर्छु कि यस्तो कुराहरू। अनि तपाईँलाई चाहिँ कस्तो फिल हुन्छ यस्तो कुरामा चाहिँ?
अब यो म सोसियल मिडिया फेसबुक जब 2008मा नै मेरो फेसबुक एकाउन्ट सबभन्दा पहिला फेसबुक आउने बित्तिकै, त्योभन्दा अगाडि पनि आवाज मिडिया साबी तिमीले कुरा गरि नै हाल्यो, अब गफ गरिहालौँ होइन।
हजुर।
हेर, म जब सानो बच्चा थिएँ, 2-3 वर्षकै उमेरमा म चाहिँ पोखरामा फिल्म हेर्न बचपनमै म जान्थेँ। अनि सबै ग्याङै लिएर जाने होइन। त्यो फिल्मको त्यो एट्र्याक्सन यस्तो समातेको थियो मलाई। अनि म जब त्यो फिल्म म जब सानो बचपन 4, 5, 6, 7, 8, 9, 10 वर्ष हुँदा हुँदै म मेरो टोलमा सबभन्दा बढी फिल्म हेर्ने मान्छे थिएँ है।
ए।
र एक दिनमा मैले 300 पनि पुरै फिल्म हेरेको छु। त्यो एकचोटि मात्रै होइन, महिनामा धेरैचोटि एउटै फिल्म पनि होइन, because I was like होइन, त्यस्तै मलाई त्यो यस्तो समात्यो। पढ्नमा पनि फेरि म लद्दु थिएन।
अह।
म एक्जामको बेलामा त्यो सरले पढाउनु भएको कुरा सम्झेर लेखेर भए पनि म फर्स्ट सेकेन्ड थर्ड फोर्थ भइदिन्थेँ। अनि त्यो फिल्ममा मेरो त्यो सानैदेखि त्यो थियो होइन। र अनि मैले आएर फेरि त्यो आएर सबै साथीहरूलाई फिल्म हेरेर म एक्लै आएर भएन भने सबै साथीहरूलाई राखेर 10-15 जना साथीहरू राखेर फेरि स्टार्टदेखि त्यो 3 घन्टाको फिल्म चाहिँ 3 घन्टा लगाएर मैले स्टोरी टेलिङ गर्नुपर्ने।
सुनाउने।
पहिला ल यसरी कास्टिङ भयो, हिरोज यसरी आयो, घोडामा दौडेर आयो, अनि त्यसपछि कास्टिङ सुरुवात भयो, यस्तै यस्तै।
ए।
अनि बिचमा जब हिरो हिरोइन गीत गायो, हिरोले डान्स गर्यो भने डान्सै गरेर देखाउनु पर्ने, साथीहरू हेरेर बस्छ, म 3 घन्टा पुरा पुरा लगाएर सिधाउँछ। सानैदेखि बानी थियो होइन। त्यस पछाडि अब त्यो त जाँदैन भित्रबाट, लामो समय रह्यो अन्टिल म ओशोको सन्यासी भइन्जेलसम्म पनि थियो।
हजुर।
केही समय अगाडिसम्म पनि मलाई साक्षीले, मेरो छोरीले 2-3 वर्ष अगाडिसम्म त हलमा लिएर जान्थ्यो। आजकल त म धेरै जान्न, आजकल त गएको पनि छैन कोरोना पछाडि। अब कसो हुन्छ भने त्यो दौरानमा तिमीले भनेको एउटा कुरा छैन, सोसल मिडिया म फेसबुक आउने बित्तिकै थियो, त्योभन्दा अगाडि पनि मैले जे मिडियाहरू आएको थियो म त्यसमा एक्टिभ थिएँ क्या।
हजुर, ए हजुर, अघि हाम्रो कुरा पनि भएको थियो।
सबै मिडियाहरू जति पनि सोसल मिडिया टाइपको चिज जे आयो I was active on that. Social media आयो फेसबुकमा पनि मैले स्टार्ट गरेँ। बिचमा गएर मैले त नभनौँ होइन, म इन्जिनियरिङ हुँदाखेरि मिडियामा थोरै मलाई अब के भन्ने, अब टेलिभिजनमा अफर पनि थियो, अनि मैले थोरै त्यस्तै त्यस्तै राम्रो एक्सपिरियन्स भएन, मैले छोडिदिएँ।
हजुर हजुर।
नेपाल फर्केर आइसकेपछि पनि म फिल्म मेकिङमा, म engineer, I was an engineering profession होइन, अहिले पनि।
अहिले पनि इन्जिनियर।
त्यो बेला पनि मैले चाहिँ नि म फिल्मतिर करियर चेन्ज गरौँ कि क्या हो भनेर, तिमीले चिने होला हाम्रो गङ्गाला के अरे ऊ त्यो के अरे तुलाधर एउटा फिल्म त्यो बनाउनु भएको उहाँले, के घर के डेरा इत्यादि, उहाँसँग मेरो राम्रो दोस्ती थियो। अनि मैले चाहिँ नि फिल्म मेकिङतिर घुसौँ कि क्या हो, आफू पनि हिरो बन्ने अनि फिल्म पनि बनाऊ पनि सोचेँ, तर मैले छोडिदिएँ। अनि मैले त्यसमा मतलब एक्सप्लोर गरिनँ। यी सबै कारणले गर्दा म मिडिया या म मान्छेहरूले मलाई चिनोस् यो तरिकाले भनेर थिएन भनेर म भन्दिनँ, जरुर थियो होइन, किन सानैदेखि नै त्यस्तैमा थियो।
ओके। हो हो हो।
तर सन्यासी भइसकेपछि अब कुरा गरौँ, फेसबुकमा आइसकेपछि अब फेसबुकमा पनि त अब मान्छेले मेरो भिडियो मैले हालेँ, फोटो हालेपछि त कति लाइक्स धेरै आओस्, भिडियोमा भ्यू आओस्, सबैले दिमागमा सबैको हुन्छ, जतिले होइन हुँदैन भनेर गफ दियो भने म मान्दैन, किन नत्र भने त्यो त तिमी चाहिँ फेसबुकमा या मिडियामा कुनैमा पनि हुँदैन, हो कि होइन?
हजुर।
त्यो त भित्रपट्टिको त्यो अगाध चिजहरू थियो होला। र म चाहिँ परिस्थितिले यति धेरै एक्टिभ हुनुपर्ने चाहिँ मेरो खास ओशो कामको लागि नै थियो। फेसबुक जब सुरुवात भयो मैले धेरै एक्टिभिटीहरू गर्ने, फोटो हाल्ने, स्वामीजीको भिडियो फोटो होइन, एक्टिभिटी ध्यान शिविरहरू सबै राख्दै जाँदाखेरि त्यो त त्यसरी बढ्दै गएको।
र अरू नर्मल्ली अरू अरू सन्यासीहरूको या अरू मान्छेहरूको भन्दा मेरो फोटोमा पनि लाइक्सहरू कमेन्ट्सहरू आउने गर्थ्यो, त्यो त मैले उस थिएन। अब यो पछि जुन टिकटक रिल्सहरू त पछि जमाना आयो, अनि फेसबुकमा पनि म कोरोनाको बेलामा र यहाँ लकडाउनमा हुँदाखेरि अनि सर्टेन टाइम मलाई ओसोले नै इन्सपायर गरेर म एक दिन ध्यानमा बसिरहेको थिएँ, कुराकानी लामो टक भए पनि फरक नपर्ला होइन,
पर्दैन हाम्रो त।
यसो कुरै त आइहाल्यो, तिम्रै रिलेटेड कुरा पनि आउँछ एकछिनमा। कसम म एक दिन ध्यानमा पल्टिरहेको थिएँ र डाइनामिक गरेर म हरेक दिन 4 घन्टा ध्यान गर्थेँ होइन, बिहान मर्निङमा। अनि त्यो म धेरै एक्सर्साइज गरिसकेपछि डाइनामिक गरेर अनि पल्टिने साथमा मलाई एकदम मेरो ध्यानमा पल्टिरहेको छु, मेरो मनमा एउटा गीत बज्न थाल्यो, तिजको गीत होइन, तिजको गीत एकदम घन्किएर मनमा आएको आइ चलाएको चलैछ।
हजुर हजुर हजुर।
अनि फेरि अलिक अरू गीत आए पनि हुन्थ्यो नि होइन, रोमान्टिक गीत यताउति केही आएन, तिजको गीत आउने।
हजुर हजुर।
अनि यसमा के छ बाहिर कसैले बजायो कि भनेर यसो हेरेँ, कसैले बजाएको छैन। फेरि पल्टेँ, एकदम चट्ट कलम रेलीमा आएको दिमागमा यति चल्यो कि I was so surprise. मैले कहीँ सुनेको थिएँ होला नसुनेको थिएँ होला, मलाई केही थाहा छैन। त्यसपछि म त एकदमै भयो नि साइलेन्समा बस्छु, उठेर फेरि त्यही गीत बज्न थाल्यो माइन्डमा। यो सायद के भगवान्ले खोज्या हो यो, मलाई नि अचानक ढ्याक्कै निर्णय आयो कि म गएर यो भिडियो बनाउनु पर्छ, दिमागमा आयो। अनि मैले आएर साक्षीलाई, साक्षी नाच्नु पऱ्यो, के नाच्ने भने तिजको गीतमा भने ऊ पनि हाँस्यो, ऊ त हुन्छ भनिहाल्यो। अनि उसले मम्मीलाई गएर फकान भन्यो, मम्मीलाई मान्दै मान्दै मानेन, उसलाई 3-4 घन्टा लाग्यो मिलाउनलाई। त्यसपछि हामी त्यो भिडियो बनाएँ, दिउँसो बनाएँ, अनि 3 बजीतिर बनाएँ, राति हामी 6 बजीतिर पोस्ट गरेँ फेसबुकमा। त्यो बेला यो टिकटकको भर्खरै सुरुवात भएको थियो होला, हुँदै थियो, तर म टिकटकमा चाहिँ गरिनँ, टिकटक अलिक त्यो बेला बदनाम पनि थियो बढी।
हो हो हो। सुरु सुरुमा हो।
अनि फेसबुकमा चाहिँ राखेपछि एकदमै अचानक भाइरल भयो हाल्ने बित्तिकै होइन, पुरै 25,000 भन्दा बढी भ्यूहरू धेरै नै भएको थियो त्यो बेला। कमेन्ट 500-700 कमेन्ट मान्छेहरूको मलाई मेसेजमा के हो यस्तो एकदम बवन्डर यताउता। अब त्यो चाहिँ मैले चाहेर म त्यो बन्छु र गीत गाएर म नाचेर बन्छु हिरो, मेरो माइन्डमा केही पनि होइन। मलाई त्यो यति धेरै ध्यानमा नक गऱ्यो त्यो गीतले, मलाई त्यो भविष्यमा के बनाउनु खोजेको मलाई केही पनि थाहा थिएन। मैले त्यो एट the मोमेन्टमा त्यो गर्नुपर्छ भयो। त्यसपछि त्यस पछाडि फेरि त्यसको अर्को 5-6 दिन पछाडि फेरि तिम्रै डान्स रहेछ एउटा, अचानक हेरेको खुब मन पऱ्यो।
हजुर हजुर।
त्यो बेला तिमी अब हामी यति धेरै नजिक बसेर गफ गरेर थाहा थिएन।
हजुर हजुर।
अनि त्यो हेरेपछि अनि मैले त्यसले पनि मलाई क्लिक गर्यो, यो गीत त गजब छ। अनि बल्ल बल्ल फकाएँ फेरि, उनीहरूलाई नाचौँ न त, उनीहरूलाई मलाई त्यो ध्यानमा नक गरिराखेको छ यो चिजहरूले भनेर भनेको छैन। मैले उनीहरूलाई यति मात्रै भनेको थिएँ कि नाचौँ भनेर। साक्षी त अब तयार भइहाल्ने, उसको मम्मीलाई चाहिँ भगवतीलाई अलिक बढी फकाउनुपर्छ। त्यसपछि त्यो पनि गऱ्यो, त्यो पनि भाइरल भयो। त्यसपछि हामीले धेरै भिडियोहरू बनाएँ। त्यो चिजहरूले कहाँ गएर रिजल्ट ल्याउला मलाई थाहा थिएन, किन कोरोना ताल थियो, हामी त जसरी बाँच्नु थियो।
हजुर।
मैले त कुनै भविष्य हेरेर केही गरेकै होइन, होइन। त त्यसको रिजल्ट मलाई कहाँ थाहा भयो, जब बाटोमा हिँडिरहेको थिएँ, म गाडीमा काठमाडौँ जाँदै थिएँ, त्यहाँ बसको मान्छेहरू उताबाट आएको मान्छेहरूले मलाई एकदम रिकगनाइज गर्यो। पहिला म जब त्यत्रो वर्षसम्म मैले ओसोको भिडियो बनाएको थिएँ, स्वामीजीको भिडियो मैले ओसो टिभी भनेर ओसो टेलिभिजनै सफ्टवेयर जस्तो बनाएर पनि हाल्थेँ। कसैले मलाई धेरै सन्यासीहरू बाहेक कसैले नोटिस धेरै गरेको थिएन। बाटोमा हिँड्दाखेरि त्यो मान्छेले, गाडीको मान्छेहरूले नोटिस गर्न थाल्यो।
ए ओके।
अनि म एउटा बाथरुममा रिफ्रेस हुन गएको थिएँ, उसले ओ हजुर मैले तपाईँको भिडियो हेरेको थिएँ यस्तो। अनि त्यस पछाडि मलाई लाग्यो कि म ओसोको कपडा लाएर माला लाएर जब म यो कामहरू गर्दाखेरि मान्छेहरूमा नोटिस हुँदो रहेछ भने यो चिजहरूले पनि त ओसोको कामहरूमा मद्दत पुऱ्याउँछ त, होइन। त्यस पछाडि त्यो अलिअलि त लायो, त्यसपछि थोरै त्यही अनुसार काम हुँदै गयो। टिकटक पनि म एक्सिडेन्टली आएको, त्यस्तै भएर त्यस्तै एउटा गीतले चाहिँ मलाई यस्तो नक गर्यो, गर्नै पर्ने।
हजुर।
अनि त्यो गरेर एकदमै बनाएर यत्तिकै रफले बनाएर हालेपछि त्यो भाइरल भइदियो।
हजुर हजुर।
त्यस कारणले म यो के भन्छु भने मलाई गुरुले सेट गरेर ल्याएको। इभन if मेरो भित्रपट्टि त्यो किरा थियो होइन, जुन चाहिँ मिडियामा त्यो अट्याच हुन चाहन्थ्यो, मान्छेहरूले चिनोस् भन्ने चाहिँ त्यो भित्र थियो, पक्कै थियो।
थियो।
मैले कुनै यहाँ होइन त्यो मैले चाहिँ यहाँ बसेर इन्टरभ्यू गर्दाखेरि ममा केही थिएन डिजायर, म भन्दिनँ, 100% थियो।
त्यो डिजायर पनि अहिले नै त्यो त ट्रु।
आज पनि म बाटोमा जाँदाखेरि मलाई धेरै मान्छेले रिकगनाइज गर्नुहुन्छ, तर के भने म पुरै स्टेप बाई स्टेप मेरो त्यो ठाउँमा भएको छ कि मैले जबरजस्ती मैले इम्पोज गरेर भन्दा पनि उहाँहरूको डिमान्डले केही भनिदिनुहोस्, ध्यान सिकाइदिनुहोस् भन्नुभयो। मैले चाहिँ टिकटकमा जब मेरो भिडियोहरू, डान्सिङ भिडियोहरू भाइरल हुन थाल्यो, अरू इन्स्टाग्राम अरू एकाउन्टहरूले गर्न थाले, इन्टरभ्यूको लागि आउन थाल्यो होइन, साक्षीको भगवतीको मेरो भिडियोहरू धेरै भाइरल हुन थालेपछि अनि मान्छेहरूले हामीलाई नोटिस गर्न थाल्यो, रातो कपडा लाएर माला लाएर को हो यो? पहिला त यति गाली आउँथ्यो, ए यस्तो चाहिँ उ गरेर धार्मिक पल्टेर चाहिँ यस्तो गरिरहेछ होइन।
हो।
अब म साक्षी छोरी नाचिरहेको छु, म लेखिरहेको छु त्यहाँ छोरी होइन, यस्तो म बाबा आमा लेख्दा नि भक्कु गाली गरिदिन्छ, तर म हताश खाइनँ, किनभने मेरो त म भित्रपट्टि चाहिँ जुन कुराले म गरिरहेको थिएँ त्यो बेला त हामी त वास्तवमा टिकटकमा डान्स गरिरहेको थियौँ, किनभने हामी त पछि सर्भाइभ हुन्छ कि हुँदैन थाहै थिएन, कोरोनाको काल थियो होइन।
हो, हो।
यो त म त सबै सारा दुनियाँलाई होइन मैले चाहिँ नि आफूले इन्जोय गरेर होइन अरू पनि इन्जोय भइरहेछ भने के फरक पर्यो होइन।
हजुर।
टिकटकमा बाँच्नु थियो नि त त्यो बेला, टिकटकको डान्सहरू त बाँच्नलाई मात्रै थियो, भोलि पर्सि भविष्य त थिएनै थिएन।
हजुर, हजुर। हजुर।
जब त्यहाँ मान्छेहरूले मलाई म्यासेज गर्नु थाल्यो, हामी एकदमै सुसाइडल छु, हामी त एकदमै मर्ने हालतमा छु, म कोरोनाले गर्दा डिप्रेसन भएँ, केही सिकाइदिनु न भनेपछि अनि मलाई धेरै मान्छेको प्रेसर आएपछि अनि लाग्यो मैले केही गर्नुपर्छ।
ओके।
अनि मैले कोरोनामा लाइभ गर्न थालेँ, लाइभमा धेरै मान्छे, एउटै लाइभ 50,000 मान्छे, 70,000, 90,000 मान्छेहरू सहित बसेर हेऱ्यो। मैले तिनीहरूलाई ध्यान, योगा, मेडिटेसन, ओशो स्वामीजीको बारेमा सिकाएँ, आश्रमहरूको बारेमा बताएँ होइन।
हजुर।
त्यसपछि धेरै मान्छेहरू कोरोना पछाडि नै आएर यहाँ दीक्षा लिएर होइन हो आफ्नो लाइफ चेन्ज गर्नेहरू यहीँ पनि छ साथीहरू धेरै होइन।
हजुर। हजुर।
र कतिजना मान्छे म सुसाइडै गर्न थालेको थिएँ, तपाईँको भिडियो हेरेर बचेँ भन्नेहरू पनि होइन, त्यसरी आयो। त्यस कारणले गर्दा यो दोहोरो हो, मेरो भित्रपट्टिको डिजायर पनि पुरा भयो कि मलाई मान्छेहरूले कमसेकम चिनोस्।
हजुर।
त्यो थिएन भनेर भन्यो भने म त्यो मोडरेसन बेकार गफ गर्नु बेकार थियो, तर मलाई त्यो सबै चिज हो भन्ने चाहिँ होइन भन्ने थाहा छ। किनभने यो त मैले सर्टेन गुरुको कामको लागि मलाई अगाडि अगाडि बढ्दाखेरि अब मैले मेरो नाम स्वामी योगानन्द हो भनेर कहीँ गएर भन्नै पर्दैन।
हजुर, हजुर, हो।
यदि चाहिँ 100जना मान्छे छ भने 90जना मान्छेले मलाई चिनेको हुन्छ। पहिला चाहिँ मलाई आफ्नो परिचय दिन 10 मिनट लगाउनु पर्थ्यो होइन।
हो, हो।
तर यो कुरा यदि ओशोको सन्देशको लागि काम हुन्छ भने मात्रै मेरो लागि काम हो। फेरि म त्यत्तिकै सोसियल मिडियामा भिडियो भाइरल गराएर अनि म जिन्दगी सिद्ध्याएर त बस्ने मान्छे होइन, मेरो लागि त्यो कामै होइन, बाटो होइन। मेरो लागि त ओशोको सन्देश काम हो, स्वामीजीको मेसेज काम हो, ओशोको आश्रमहरू ध्यानको लागि, लाइफ ट्रान्सफर्मेसनको लागि नै हो। तपाईँहरू यहाँ आउनुहोस् भनेर जब मान्छेहरू त्यसबाट इन्सपायर भएर आए नि, अनि त्यो कुरा चाहिँ मेरो लागि खुसीको कुरा हो होइन। त्यो भिडियोमा चाहिँ मिलियन भ्यू जाँदैमा I would not have been happy, तर पनि कसो भने त्यहाँ पनि अडियन्स छ। कस्तो अडियन्स छ, जब मैले उनीहरूलाई ध्यान सिकाउन थालेँ, त्यसपछि उनीहरूले फेरि केही बोलिदिनुहोस् भन्न थाल्यो, मलाई ध्यानमा अलि बसेर आउँदाखेरि इन्सपायर भएको कुराहरू मलाई म्यासेजहरू आउनु थाल्यो। त हामी त हिन्दी इङ्ग्लिसहरूमा ओशोले बोल्नुहुन्छ, तपाईँ नेपालीमा केही भनिदिनुहोस् न। धेरैचोटि मान्छेहरूले म्यासेज लेख्दा लेख्दा अनि मैले के बोल्ने, मलाई त केही नै आउँदैन होइन, मलाई खास म त त्यत्रो प्रज्ञावान पुरुष होइन। त्यसपछि मैले भगवान्लाई मैले के भन्यो भने म जब ध्यान गरेर मेरो मनमा केही फुर्यो भने I will try to talk. अनि कुनै बेला ध्यान गर्दाखेरि आयो पनि, मैले त्यो बोलिदिएँ, अनि that becomes मान्छेहरूलाई मन पऱ्यो, अनि त्यो भाइरल भयो, भाइरल मतलब त्यो पपुलर भयो त्यो कुराहरू।
हो, हो।
त्यसपछि उनीहरू चाहिँ त्यही कुराहरू घरमा बसेर त्यही सानो कुराहरू सुनेर पनि तिनीहरू परिवर्तन हुन थाले। कतिलाई यहाँ आश्रममा आए, कोही तपोवनमा आए, सारा नेपालमा कहाँ जाउँ, सारा विश्वमा जो जो नेपालीहरू छ सबैले मलाई म्यासेज गर्न थाल्यो धेरैले। अनि कति ब्रेकअप भएको मान्छेहरू सुसाइडल हालतमा हुन्छ, कतिजना यहाँ भेट्नै आयो, भगवतीलाई मान्छेहरू सम्हाल्दै गाह्रो। मैले भने तिमी चिन्ता नगर, यस्तै रुँदै कराउँदै आउँछ, म सम्झाइदिन्छु। उनीहरू मतलब उनीहरूको लागि चाहिँ सन्यासै लिनुपर्ने भन्ने कुरा होइन, तर जीवन पनि त बाँच्न त पाउनु पर्यो।
हो, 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 स्वामीजी।
म तिनीहरूको लागि बोलेको होइन। त्यस कारणले गर्दा म मात्र सन्यासको लागि, मात्र ध्यानको लागि म होइन। मैले हेरेँ, मैले त्यो मान्छेहरू जो जीवन जिउन चाहन्छ उनीहरूको लागि पनि बोल्नुपर्छ होइन। त्यस कारणले गर्दा मेरो चिजहरू त धेरै भेराइटीहरूको कुराहरू हुन्छ। म ध्यानको बारेमा धेरै बोलौँ भने पनि मभन्दा राम्रो मेरै गुरुजीले बोल्नुहुन्छ, स्वामीजीले होइन।
स्वामीजीसँग पनि हामीले अस्ति रिसेन्टली गरेको छौँ पोडकास्ट।
अब म चाहिँ त स्वामीजी हुँदाहुँदै मैले यहाँ बसेर डक्टरिङ दिनु त या ध्यानका सिद्धान्तका गफ गर्नु त खास भने मेरो लागि सुहाउँदो छैन। मैले त्यो कुरा बोल्नुपर्छ जो मान्छेको भित्र मनमा घरमा बसेर पीडामा छ, कसरी डे टु डे लाइफमा सम्बन्ध बिग्रिरहेका छन्।
हजुर।
मैले त्यो आफू भित्रबाट मलाई जसरी आयो म त्यसरी बोलेको। मैले अब त्यहाँ बसेर इन्लाइटेनमेन्टको गफ गरौँ, यताउति धेरै गफ गर्न दिन थाल्यो भने त्यो गुरुजीको काम गर्नु मैले सुरुवात गर्नु पर्दैन, अहिले गुरुलाई पनि छोड्ने हो। मैले चाहिँ त्यो मान्छेहरूलाई बोल्ने हो जो त्यो जब मनको हिलिङ हुन्छ नि अनि ध्यानमा फेरि आउँछ कि, त्यस कारणले गर्दा काम त्यसरी भएको छ।
हो। जस्तो अब यति हामीले अब जस्तो अब हजुर डिजायरको पनि कुरा गर्नुभयो, बुझ्नेले त अब त्यहीँबाट पनि बुझ्छन् होला होइन, कतिपय कुराहरू लेखेको पनि हुन्छ, कतिपय समय आएपछि हामीलाई त्यो चिज आफै प्राप्त पनि हुन्छ जस्तो लाग्छ, अनि त्यसमा आफ्नो प्रोसेस पनि छँदैछ। जस्तो हजुरले भगवान् ओशो भेट्नु भन्नाले अब आफ्नो एउटा त्यो हुनु पाउनु, दर्शन पाउनु, स्वामीजीको एउटा त्यो नजिक हुनु एउटा प्रोसेस त थियो नि त। अनि त्यसलाई चाहिँ एकदमै सर्ट फर्ममा भन्नुपर्दा लाइक त्यो त अब हामीले अब यो त अब दिनभरि कुरा गरेर पनि सकिँदैन स्वामीजी, मलाई थाहा छ होइन, तर पनि एउटा एकदमै सर्टमा भन्दाखेरि कसरी त्यो सुरुवात भयो, कस्तो थियो त्यो पोइन्ट, कसरी भेट्नुभयो अनि कसरी अहिले यो परिवर्तन भइरहेको छ हजुरको लाइफमा?
म चाहिँ इन्जिनियरिङ विद्यार्थी हुँदाखेरि आफू धेरै पीडामा थिएँ, जस्तो अरू विद्यार्थीहरू हुन्छ, सम्बन्धहरू गडबड चलिरहेको थियो। अब पर्सनल रिलेसनसिप नै सबभन्दा त्यो बेला त दुःखदायी चिज हुने हो।
हजुर।
अनि परिवारको आशा होइन, इन्जिनियर भएर थोरै चाँडै पैसा कमाओस्, त्यस्तै गन्जागोल स्थितिमा चाहिँ नि हुँदाहुँदै हुन त म when I started meditation त्यो बेला मेरो केही दुःख थिएन वास्तवमा भन्ने हो भने।
ओके।
म त्यत्तिकै साथीहरूको उसले कुण्डलिनी ध्यान गरेको थिएँ। तर म जब सिरियसली स्वामीजीलाई भेट्ने बेलामा चाहिँ म एकदमै दुखित हालतमा थिएँ, किनभने म बिचको त्यो दौरानमा यति टेन्सन भइसकेको थियो कि परिवार, घर, सम्बन्ध, ब्रेकअप्स सबै खालको। अनि त्यो लजाउनु पर्ने कुरा नि केही छैन र होइन, सबैको जिन्दगीमा आउन सक्छ।
छैन, छैन, छैन।
त्यस पछाडि त्यो कुरो स्थितिमा म तपोवन स्वामीजीसँग पहिलो शिविर गर्न पुगेँ र पहिलो शिविरमा म चाहिँ उहाँको बारेमा धेरै कुराहरू साथीहरूले बताएका थिए। अनि त्यो चाहिँ शिविरमा एउटा सबभन्दा मलाई टच गरेको के भने उहाँले म जुन टेन्सन लिएर गएको थिएँ नि ब्रेकअप, अरू दिन 3 दिन केही भन्नु भएन, 3 दिनको त्यो एउटा सेयरिङ सेसन हुन्छ लास्टमा, त्यो बेला चाहिँ एकजनाले कसले प्रश्न सोध्यो प्रेमको बारेमा, प्रश्न उसले सोध्यो होइन। म एउटा कर्नरमा बसिरहेको थिएँ कुनामा, त्यो पनि उहाँलाई हेरेको पनि थिएन, एकदम थोरै मात्रै उहाँको अनुहार देख्थेँ कि मैले।
ओके।
उहाँले मलाई हेरिराख्नुपर्छ 3 दिन भन्ने मलाई थाहा पनि छ, मलाई उहाँको र मेरो I contact पनि थिएन 3 दिन। त्यो प्रश्न अरूले कोही कोहीले इन्लाइटेनमेन्टको गफ सोधे, के के गरे, अरूसँग कुरा गर्नुभयो, सबै अरूतिर हेरेँ, मलाई खासै इन्ट्रेस्ट पनि थिएन। अनि जब त्यो प्रेमको कसैले गफ गर्यो, त्यो प्रेमको बारेमा उहाँले जवाफ दिन थाल्नुभयो। मलाई त्यो कुनाभित्र कुनामा खोजी खोजी हेर्दै म एक कुनामा बसिरहेको छु, अनि प्रेमले जिन्दगी सबलाई बर्बाद गर्छ भनेर मलाई हेर्न थाल्नुभयो। म त सकमै, कस्तो खतरनाक मान्छे हो, म यत्रो बेरसम्म 3 दिनसम्म मलाई हेर्दै हेरेन, आज चाहिँ मलाई कुन लोक कुना कुनामा हेरिराख्नु भएको छ। हरेक कुरा बोल्नुभयो जुन 10-15 मिनट उहाँले मलाई नै हेरेर बोलिदिनु भयो, जबकि 3 दिनसम्म उहाँको र मेरो केही न परिचय, न कन्ट्याक्ट, न गफ केही पनि छैन है।
ओके।
अनि म चाहिँ यो मान्छे त अलिक खतरनाकै हुनुहुन्छ उहाँ भन्ने मनमा भयो। त्यसपछि मैले त्यो बेला दीक्षा पनि लिएन, भागेँ म, त्यो सिद्धियो, शिविर सिद्धियो। अनि त्यसपछि जब म फेरि घर फर्केर आएँ, मेरो समस्या त जस्ताको तस्तै थिए होइन, घरको एक्सपेक्टेसन, मेरो जीवनको आशा आकाङ्क्षाहरू सब गडबड। त्यसपछि यति पीडा भयो कि अब म अचानक आजको आजै म आफूलाई चेन्ज गरेर मैले छुमन्तर गरेर मेरो समस्या समाधान गर्न सक्दिनँ, तर अहिलेको अहिले मलाई चाहिँ यो पीडाबाट मुक्त त हुनु छ नि त, के गर्ने भन्दाखेरि फेरि मलाई त्यही ध्यान याद आयो कि घर फर्केर पछि। त्यसपछि मैले यहाँको सेन्टर हेरेर खोजेँ, त सेन्टरमा गएर ध्यान गर्न थालेपछि अनि मलाई यो मार्ग चाहिँ अब मेरो लागि हो। त्यसपछि मेरो सबै पीडाहरू अचम्म के हुन्छ भने मैले त्यो जब ध्यान गरेर मैले आफूले आफूलाई म ध्यानमा कमिट गर्छु भन्ने बित्तिकै त्यो सबै टेन्सन फुर्र भएर सिद्धियो कि। म त बेकारमा त्यो होइन अनावश्यक चिजमा होइन अनावश्यक सम्बन्धहरूको चाहिँ त्यो दुखीपनामा एउटा टुट्दैमा के बिग्रिन्छ? सारा संसार तिम्रो लागि खुला हुन्छ होइन। 7-8 अरब मान्छेमा 4 अरब पुरुषहरू छ, 4 अरब महिलाहरू छ। एकजनासँग ब्रेकअप भयो भने त 4 अरब 3 अरब 99 अरब होइन, 3 खरब 99 अरब होइन, 99 करोड 99 लाख 99 हजार 999 जनासँग त तिम्रो बाँकी नै छ forum. Why to be so sad होइन? मलाई कस्तो लाग्यो भने पट छोड्दै जिन्दगी, मेरो लागि धेरै अर्को चाहिँ आकाश खुला हुन्छ। मलाई त्यो ध्यानमा त्यो हुने बित्तिकै सब पीडाहरू बेकारमा मैले जिन्दगीलाई तनावमा लिइरहेको छु। त्यसपछि अब गएँ फर्केर फेरि अर्को शिविर गर्नलाई, र म गएपछि जाने बित्तिकै स्वामीजीले मलाई एकदम पुरानो चिनजानको आफन्त जस्तै पहिलो पटकमै मलाई आफ्नो चाहिँ नि मतलब घरको ढोका खुला गरिदिनु भयो। त्यो मेरो कारणले भन्दा पनि उहाँलाई थाहा होला, मलाई त मेरो पास्ट लाइफको केही पनि थाहा छैन।
हो।
अलिअलि टाइपको केही भए पनि मैले मिडियामा बोल्दिनँ अहिले। तर उहाँले मलाई चाहिँ मतलब आफ्नो एकदम पुरानो परिचित जस्तै गरेर आफ्नो चाहिँ नि कोठामा सधैँको लागि खुल्ला गरिदिनु भयो। जस्तो कि आजको दिनमा राति 3 बजे मसँग उहाँको कोठाको चाबी हुन्छ जेनरली।
वाउ।
3 बजे खोलेर भित्र पसेर स्वामीजी भनेर बोलायो भने नि के काम पऱ्यो भनेर सोध्नुहुन्छ, ए किन आएको, यस्तो कहिले हुनेवाला छैन, आजसम्म छैन, भोलि पनि हुन्न।
भनेपछि हामी संसार चाहिँ माया प्रेममा अड्केको छ भन्छन्, तर कतिपय कतिपय कुरा घुमेर प्रेमले नै होला जुराएको रहेछ होइन?
प्रेमै हो नि यो त, यस्तो छ नि यो त ओशोले भन्नुहुन्छ नि त, त्यो सूर्यले यदि होइन यो पृथ्वीलाई यो अस्तित्वलाई प्रेम नगरेको दिनमा त सूर्य अन्धकार हुन्छ, हाम्रो अस्तित्व केही पनि रहन्न होइन। चन्द्रमाले राति प्रेम गर्छ, पृथ्वीमा उज्यालो छर्छ, हामी त्यो अनुसारको हिँड्न पाइरहेछ। प्रकृतिले श्वास दिइरहेको छ होइन, हावा दिएछ, त्यो पनि त प्रेम हो नि होइन। तिमी यहाँसम्म आयो होइन सम्झेर, ओशोको प्रेमले स्वामीजीको प्रेमले मलाई पनि तिमीले अलिअलि प्रेम गर्छ थाहा छ मलाई, जे होस् मतलब उहाँहरू जति नगरे पनि
अलिअलि हजुर। हो। हजुर।
अब साक्षीको कारणले पनि बढी गर्ला अझै।
हो।
तर के भने यो त सम्बन्ध त त्यो प्रेमको सम्बन्ध त हो होइन।
हजुर हजुर।
अब जस्तो भगवतीले मलाई जुन प्रेम गर्छ होइन, उनको उसको त्यो प्रेमले त हामी सबै प्रेम हो।
हो हो।
हेर स्वामीजीको प्रेम, त्यो संसारमा जे पनि दुईवटा सम्बन्ध चलिरहेको छ प्रेम हो। टुटेको सम्बन्ध पनि त त्यहाँ सम्बन्धै हो नि। यदि कसैले मलाई प्रेममा नटुटाएको भए मैले कहाँबाट अरुण स्वामीजी पाउँथेँ, ओशो पाउँथेँ?
ओके।
त म त उहाँको लागि एकदम धन्यवाद गर्छु जसले मलाई जीवनमा त्यो दुःख दिए।
जस्तो प्रेमको कुरा गर्दा गर्दै हाम्रो भगवती माझी पनि आइसक्नु भएको छ त्यहाँनिर पछाडि हुनुहुन्छ होइन। अनि कस्तो भन्नाले जस्तो हजुरले अहिले पनि हजुरको सोसियल मिडियामा हामीले हेर्दाखेरि होइन, प्रेमको कुराहरूमा गर्दाखेरि हजुरले फिमेललाई एकदमै राम्रो होइन प्रोटेक्ट गरेर फिमेललाई एकदमै हुन्छ नि अगाडि राखेर बोल्नुहुन्छ, जुन अहिले हुन्छ नि हाउस होल्ड फिमेलहरू हुनुहुन्छ उहाँहरूले हेर्नुहुन्छ पनि कि साँच्चीकै। स्वामीजीले चाहिँ हुन त माझीलाई गरेको बिहेभियर हामीलाई थाहा छ होइन, उहाँले हजुरले कति राम्रोसँग रेस्पेक्ट गरेर बोल्नुहुन्छ अहिले पनि अघि भन्नुभयो होइन। साँच्चीकै एकजना फिमेल लाइफमा त्यति नै इम्पोर्टेन्ट हुन्छ कि हुँदैन?
हुन्छ पनि हुँदैन पनि। कस्तो हुन्छ भने जब हामी जन्मेको त फिमेलबाटै हो होइन। फिमेलले 9 महिना कोखमा राखेर होइन आफ्नो सबै खाएको सबै आफ्नो खानाहरू सबै खुवाएर सास फेरेर कति सम्हालेर राख्यो होला पेटमा होइन। त्यो फिमेलले नसम्हालिदिएको भए हाम्रो जीवन कहाँ रहन्थ्यो र?
त्यही त।
त्यो चाहिँ मेरो जीवनमा फिमेलप्रति एकदम अटमोस्ट रेस्पेक्ट छ। जुन दिनबाट मैले बुझ्न थालेँ भनौँ न, सानोमा पनि म फिमेलहरू मसँग अलिक प्रोटेक्टेड फिल गर्थेँ। कारण म जहिले पनि कहीँ छोड्न जानु पर्यो, कसैलाई पुऱ्याइदिनु पर्यो भने मान्छेहरू रोजेर यो उसले लिएर जान्छ है भनेर मलाई देखाउँथे।
अँ,
किनभने उनीहरूलाई ढुक्क हुन्थ्यो उसले त्यहाँसम्म छोडेर राम्रोसँग आउँछ होइन।
ओके।
दिदीबहिनीहरू जोसुकै होस्, मतलब त्यो एउटा प्रोटेक्सन फिल हुन्छ नि त। अनि दोस्रो कुरा के हुन्छ भने चाहे सम्बन्धहरू त जे पनि हुन सक्छन्, फिमेलबाट मेलले दुःख पाउँछ, मेलबाट कहिले फिमेलले दुःख पाउँछ, सबै दोहोरो हुन्छ। तर पनि त सबै फिमेल एउटै बास्केटमा बसाल्न मिल्दैन, न पुरै मेललाई बास्केटमा हाल्ने हो। मेन त त्यो फिमेल फेमिनिजमको कुरा छ कि तिमीभित्रको जो फेमिनिजम जब उजागर भएर आउँछ तब त्यो फेमिनिजम पुरा उजागर भएको मान्छेलाई त ओशोले मा भनेर भन्नुभयो नि त।
उहुँ,
त्यस कारणले गर्दा म चाहिँ जहिले पनि त्यो भित्र त्यो स्त्रीको भित्रको त्यो जुन प्रेम, करुणा, ममत्व जुन छ नि, यदि कसैसँग छैन भने उसमा बढी मेल चौवनिस्टतिरकोतिर गएको रहेछ यो ऊर्जा भन्नु पर्यो। त्यस कारणले गर्दा मैले हेरेँ जस्तो अर्को पनि कारण मेन चाहिँ मैले त्यो गरेको कारण के छ भने जस्तो मलाई भगवतीले जति प्रेम दियो, जस्तो मेरो छोरी जन्मेपछि जस्तो म भित्र साक्षी जन्मेपछि म भित्र जुन खालको त्यो एउटा फादरहुड जस्तो कम्प्यासन, प्रेमको जुन अर्को डिमेन्सन मैले थाहा पाएँ, त्यो मेरो भित्रपट्टिको त्यो प्रोटेक्सन पनि हो कि महिलाहरू कतिको भल्नरेबल हुन्छ, कति कोमल हुन्छ। त्यस कारणले गर्दा मैले त्यो खालको चाहिँ प्रोटेक्सन अरू सोसियल मिडियामा मैले बोलेर गरेको खास होइन, उनीहरूको माया प्रेमलाई मैले एक्सटेन्ड गरेको हो खास।
ओके, साक्षीले पनि बुझिराख्नुपर्छ है त्यहाँ बसेर। स्वामीजीले जति पनि फिमेलको बारेमा बोल्नुहुन्छ एकदमै आफ्नो छोरीलाई पनि त्यो होइन, हामीलाई फिल हुन्छ स्वामीजी। मैले साक्षीलाई मात्रै, उसलाई त मैले अब एक हिसाबले आफ्नो बहिनी जस्तो ट्रिट गर्छु, बहिनी नै सोचेको हुन्छु होइन। कति कुरा राम्रो नराम्रो म उसलाई नै भन्छु, म पिट्ने अधिकार दिनुभएको छ माझीले मलाई होइन, नराम्रो भयो भने भनेर। तर मलाई हजुरको म देख्छु कि त्यो एकजना जस्तो फिमेल भनेपछि हजुरले त्यो हुन्छ नि पुजै गर्नुपर्छ भन्नुहुन्छ कि होइन, हजुरले कस्तो कस्तो शब्दहरू भन्नुहुन्छ कि स्वामीजी। अनि त्यो भन्दाखेरि कहिलेकाहीँ फिल हुन्छ कि सायद यो साँच्चीकै भनिराख्नु भएको छ कि यो एकदमै प्रोसेसको लागि मात्रै भनिराख्नु भएको छ भन्ने कुरा हामीलाई चाहिँ त्यस्तो लाग्छ कि। अनि त्यही भएर मैले यो प्रश्न गर्न खोजेको। जस्तो हजुरको लाइफमा धेरै फिमेलहरूले धेरैवटा रोल खेले होला होइन, अब अहिले हामीले देख्दाखेरि भगवती माझीको र साक्षीको रोल डिफ्रेन्ट छ कि दुईजनाको होइन। हजुरले चाहिँ दुईजनालाई चाहिँ हजुरको लाइफमा डिस्क्राइब गर्नु पर्दाखेरि यो दुईवटा फिमेल क्यारेक्टरलाई चाहिँ कसरी चाहिँ हजुरले हाम्रो हुन्छ नि एउटा डिस्क्रिप्सन हुन्छ, डिस्क्रिप्सन त भन्दिनँ, अलिकति आफ्नो प्रेम कसरी दर्शाउनुहुन्छ दुईजनालाई चाहिँ?
म स्वामीजी र मेरो चाहिँ जुन गुरु शिष्यको सम्बन्ध भए पनि म चाहिँ उहाँलाई पहिलेदेखि फादरको फिलिङ्समा हेर्थेँ, किनभने म हरेक कुरा उहाँलाई सोधेर गर्थेँ। तर जब म तपोवन छोडेर पोखरा आएँ, सर्टेन सबै चिजहरूले गर्दा मैले बिहा गर्दाखेरि, म्यारिज गर्दाखेरि मैले उहाँलाई चाहिँ नि त्यो उसमा राखिनँ। म्यारिज भइसक्यो होइन, म्यारिज गरेपछि अनि जब फेरि पछि म उहाँसँग फेरि म्यारिज पछाडि फेरि जोडिन गएँ, तब मेरो जिन्दगीमा जे जति पहिला चाहिँ नि मतलब अनुभवहरू फरक थियो, हेर्ने तरिका होइन, जस्तो गुरुलाई यस्तो फादरलाई स्वामीजीले चाहिँ त्यो पुरा पुरा गरिदिनु भयो होइन। तर त्यो भित्रपट्टि चाहिँ नि आफू भित्रपट्टिको चाहिँ मैले पुरै उहाँलाई चाहिँ एउटा छोराको रूपमा या एउटा जेसुको रूपमा मैले चाहेको कुराहरू होइन गर्न त कोसिस गरेँ, तर म उहाँसँग बस्न त्यति पछि पाइनँ होइन, 3-4 इयर्स पछाडि। अनि म भित्रपट्टिको त्यो जुन कहीँ फाल्ने प्रेम हुन्छ नि, त्यो खास पुरा चाहिँ साक्षीले जन्मेपछि
हजुर हजुर हजुर।
त्यसपछि भगवतीले पनि एउटा कस्तो भने उसले एउटा निस्वार्थ प्रेमको
यत्रो क्याम्प, सरी मैले काटेँ होइन स्वामीजी, यत्रो क्याम्प बसिरहेको छु है, आज हामी 4 दिन भयो, 5 दिन भयो, भगवती माझीलाई आज मैले राम्रोसँग देख्न पाएँ कि, किनभने उहाँमा त्यो छैन क्या, उहाँ हुँदै हुनुहुन्थेन जस्तो लागेको थियो क्या आश्रममा। जहिले पनि स्वामीजी सबको सायद अब घरभित्र उहाँको कामै स्वामीजीलाई सेवा गर्ने होइन, हाम्रो अरुण स्वामीजीलाई सेवा गर्ने, सायद हजुरलाई सपोर्ट भनेको त्यही नै होला जस्तो लाग्यो। किनभने मैले यो प्रश्न सोध्नुमा एकदमै मलाई भित्रबाट इच्छा थियो कि यो प्रश्न सोध्नुमा। आज 5 दिनको दिनमा आज बल्ल अनुहार फर्स्ट टाइम अगाडि बसेर मैले देखिरहेको छु होइन। 5 दिनसम्म हामीले आश्रममा उहाँलाई देखेनौँ कि उहाँ घरभित्रै बसेर होइन, यत्रो आश्रम छ, यत्रो सबै कुरा उहाँहरू जे भए पनि एउटा हेड जस्तो हुनुहुन्छ यहाँको होइन, गरिराख्नु भएको छ। उहाँमा छैन क्या त्यो चिज, त्यो लोभै देखिनँ उहाँमा। एउटै लोभ त होइन, म एउटै चिज देखेँ कि स्वामीजीलाई कसरी मिठो पकाएर खुवाऊँ, स्वामीजीलाई कसरी, त्यो एउटा डेडिकेसन क्या। अनि त्यो फिमेलप्रतिको हुन्छ नि त, अब एउटा हामीलाई फिल हुन्छ नि जुन चिज अब अरूहरू पनि छन् यहाँ यत्रोजना, मैले त्यो भएर चाहिँ हजुरलाई चाहिँ यो प्रश्न गरेको स्वामीजी।
भगवतीको निस्वार्थ प्रेमले नि यो खास उपवनमा या भगवानको काम गर्नलाई मलाई बल पुगेको। स्वामीजीले के भन्नुहुन्थ्यो भने त्यो बेला साक्षी जन्मेपछि तिमी बच्चासँग खेल, तिमी बाहिर सबै जेसुकै तनाव छ, टेन्सन छ, सबै जे जे गन्जागोल चिजहरू छ, तिम्रो बच्चासँगको प्रेम एक्सप्रेसनले तिम्रो सबै ठिक हुन्छ, तिमी बाहिर तनाव। यही कारणले गर्दाखेरि स्वामीजीको त्यो वचनलाई नै मानेर मैले धेरै यिनीहरूप्रति प्रेम गरेको, प्रेम एक्सप्रेसन पनि भयो। र हामी दुइटालाई थाहा छ, हामी लड्न पनि लड्छौँ, हामी त्यस्तो छैन कि हामी, तर मेरो सबै कुरा खुल्ला छ, ओपन छ।
हजुर हजुर।
जो पनि आश्रममा बसेका छन् उनीहरू सबैलाई थाहा छ म चाहिँ नि झगडा गरेर के बोल्छु, माया गरेर के बोल्छु, सबलाई थाहा छ, किनभने मेरो ढोका सबैलाई ओपन छ। त्यो झगडामा पनि त प्रेम छ होइन। त्यो ओशोले भन्नुभयो जहाँ झगडा छैन त्यहाँ प्रेमै हुँदैन। त्यो कतिले के ठान्छन् भने त्यो प्रेम सब भनेको एकदम सबै कुरा चाटेर मात्रै बस्नु, त्यो हुँदैन। एउटा भित्रपट्टि इनर कोरमा एउटा अन्डरस्ट्यान्डिङ डेभलप हुनुपर्छ। कोही मान्छे तिमीप्रति निस्वार्थ प्रेम गरिरहेको छ भने उसले हजार गाली गरोस् न होइन, तर तिम्रो भलोको लागि माया प्रेमले गर्छ। जस्तो स्वामीजीले मलाई यति भन्नुहुन्छ, यति मलाई के थाहा छ भने अब यो अलि यो केही समय भयो त्यति गरिराख्नु भएको छैन गाली, आज थोरै खाइहाल्ने, त्यहाँ एउटा सानो गल्ती पनि भयो, मेरो त गल्ती थिएन, अर्को साथीको थियो। तर पनि यति धेरै मलाई चाहिँ मतलब उहाँले जति भन्नुहुन्छ नि कडा तरिकाले, त्यो लटरपटर मान्छे भयो भने त्यो सबै यो मालासाला छोडेर फालेर भागिसक्छ।
हजुर हजुर।
तर उहाँ मलाई थाहा छ कि उहाँले मलाई प्रेमपूर्वकै भनिरहनु, म उहाँलाई भन्छु मलाई माया नदेखाउनु, मलाई हजुरले गाली नै गर्नु, किन हजुरको गाली जबसम्म हुन्छ मलाई थाहा लाग्छ कि हजुरले मलाई चाहिँ माया गरिरहनु भएको छ। जुन दिन प्रशंसाका शब्दहरू धेरै हुन्छन् अनि मेरो लागि खतराको चिन्ह सुरु भयो। मैले सिधै भनेको छु होइन, उहाँले पनि भन्नुहुन्छ हो तिमीले यो कुरा सधैँ राख्नु मनमा होइन, यो कुरा सधैँ मनमा राख्नु, त्यसपछि तिमी सही बाटोमा हुन्छ। त्यहाँ मैले छोडिदिएको छु, त्यहाँ प्रेम छ नि त।
हजुर।
त्यस कारणले प्रेम त अब सबै कुराहरू चाहिँ मान्छेहरूले बोलेर कसै कडा शब्दहरू बोल्दैमा होइन प्रेम छैन भन्ने कुरा भन्छ भने त्यो गलत हो। प्रेम जुन ठाउँमा निस्वार्थ प्रेम छ त्यो ठाउँमा तिमीले सबै खालको चिज देख्छ, झगडा पनि देख्छ, कडा शब्द देख्छ, तर जुन बेला तिमीलाई आवश्यकता छ त्यो तिम्रो साथमा सधैँ छ होइन। जुन बेला तिमीलाई चाहिँ कुनै हात दिएर कहीँ लडेकोबाट उठाउनु छ या तिम्रो सफलतामा खुसी हुनु छ, जस्तो यहाँ बोधी छ होइन, ऊ आफ्नो लागि कहिले केही गर्दैन, तर उसलाई थाहा छ, उसले सोसियल मिडिया मेरो जति जति बनायो उसले आफ्नो भिडियो कहिले बनाउँदैन होइन। जब ऊ सँगसँगै मसँगै डान्स गरेर मेरो भिडियोमा सुरुवातमै भाइरल भएको थियो, उसले आफ्नो लागि म पनि केही गरिहाल्छु नाच्छु भनेको भए हुन्थ्यो, नाच्नु जानेको छ होइन, तर उसले कहिल्यै गरेन कि टोटल सबै मेरो भिडियो बनाएर बस्यो होइन। त्यो पो प्रेम हो, निस्वार्थ होइन। त्यस कारणले यसैले चलेको त हो आश्रम।
ओके, हामी एकदम धेरै इमोसनल कुरा भयो होइन। अब हामी सँगसँगै दुईजना ओशो सन्यासी बसेर अलिकति ओशोको बारेमा अब एउटा सत्सङ्ग गरौँ न त, थोरै हजुरलाई मन लागेको कुरा होइन, सेयर गर्नु मन लागेको कुरा हामीलाई भनिदिनु भयो भने त्यसपछि चाहिँ फर्दरमा एउटा दुईवटा क्वेसनहरू राखेको छु होला सोध्नको लागि।
अब ओशोको बारेमा अघि नै मैले भनिहालेँ, सबलाई थाहा पनि छ, तिमीलाई पनि थाहा छ, सुन्ने अडियन्सहरूले पनि धेरैले सुनि पनि सक्नुहुन्छ कि ओशोले नयाँ मनुष्यलाई कसरी आनन्दित जीवन जिउने, मतलब घरमै बसेर संसारमै बसेर पनि आध्यात्मको प्र्याक्टिस गर्न सकिन्छ भनेर ओशोले एउटा नयाँ जो यो मेडिटेसनको साइन्स ल्याउनु भयो, जसको नाम छ जोरबा the Buddha.
उहुँ,
मतलब जोरबाको अर्थ अब धेरै अडियन्सहरूलाई थाहा छ कि थाहा छैन, त्यो एउटा काल्पनिक पात्र हो जो संसारमा बसेर हरेक परिस्थितिमा खुसी हुन सक्छ। र बुद्धको अर्थ हो मेडिटेसन, ध्यानको एकदम उचाइ प्राप्त गरेको व्यक्तित्व।
उहुँ,
भनेपछि घरमै बसेर सांसारिक काम गरेर सुख दुःख सबै भोगेर तिमी जब आफ्नो स्वयंको साधना गर्न थाल्छ, ओशोको सन्देश नै त्यही हो।
हजुर,
त्यही भएर सिम्पल छ।
हजुर।
अब त्यो अरू विधि टेक्निकहरू त आश्रममा आएर सिकेपछि जानिहालिन्छ, तर मेन थाहा पाउनुपर्ने कुरा के हो भने म घरमै बसेर पनि सन्यासी हुन सक्छु।
उम्,
पहिलाको सन्यास के थियो भने सब छोडेर जङ्गल जानु पर्यो, हरिद्वार जानु पर्यो, देवघाट जानु पर्यो, परेन। घरमै बस्ने सन्यासी हुने।
उहुँ,
म बालबच्चाको मेरो कुरा गरिरहेको छु होइन, तिमी घरमा बस्छ, मम्मीहरू सबै भनेपछि ओशोको सन्देश त हामीलाई हेरेरै थाहा हुनु पर्यो होइन, र हामीले त्यो सन्देश जिउनु पनि पर्यो, जसले गर्दा अडियन्सले बुझ्छ।
उम्, उम्, हो, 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 हो। उम्, हो, हजुर।
त्यो मेरो अडियन्स तिमीले भने नि कसरी टिकटक फेसबुकमा मेरो अडियन्सहरू त्यही हेरेर जब रोब लगाएछ, माला लगाएछ, श्रीमती छोरीहरूसँग नाचेछ, साथीहरूसँग नाचेको छ होइन, आश्रममा बसेर हाँसेको छ, उफ्रेको छ, ग्रुप बनाएर डान्स गरिरहेको छ, त्यो कारणले मान्छेहरूलाई अलिक बढी इन्ट्रेस्ट भयो, के हो यो होइन।
उम्, हो, हो।
त्यस कारणले गर्दा ओशोलाई बुझ्नलाई मान्छेहरूलाई अझै मद्दत पनि पुऱ्यायो होला जस्तो लाग्छ मलाई।
उहुँ। हो, हो। जस्तो सन्यासी भन्ने बित्तिकै यसले बिहे गर्नु हुँदैन अथवा सन्यासीको त म्यारिडै हुँदैन अथवा अब एकदमै ब्रह्मचारी नै हो भन्ने चाहिँ भ्रम पनि छ बाहिरपट्टि।
धेरैले भन्छन् मलाई देखेर तपाईँको म्यारेज भइसक्यो, तपाईँको डान्स हेरेर त्यो छोरी हेर्दा तपाईँ म्यारेज गरिसक्नु भएको रहेछ, अनि यही कुरा बताउँछु मैले।
तर त्यो चाहिँ उम्, उम्। जस्तो स्वामीजी, जस्तो हजुरले एउटा हामीलाई एउटा एकदमै ब्युटिफुल मोमेन्ट सेयर गरिदिनु, जस्तो हामीले यहाँ बस्ने जसम्म फिल गरेको कि एभ्री डे हजुर अरुण स्वामीजीसँगै टाइम स्पेन्ड गर्नुहुन्छ एभ्री डे नाइट होइन। अब मैले अस्ति हामी राति पनि गफ गर्दाखेरि हजुरले अब हजुरले खुट्टा मिचेर बसिराख्नु भएको छ स्वामीजीको होइन। अब हुन्छ नि, अब स्वामीजीलाई इच एन्ड एभ्री कुरा हजुरले नै टेक केयर गरिराख्नु भएको छ होइन। त्यो मोमेन्टहरू तपाईँले बाँच्दाखेरि छोटकरीमा तपाईँलाई कस्तो फिल हुन्छ र कुनै त्यस्तो एउटा कुनै मोमेन्ट छ साँच्चीकै म्याजिकल भएको हो यो मोमेन्ट, मैले त सोचेकै थिएन यस्तो जिन्दगीमा यस्तो पनि हुँदो रहेछ भन्ने टाइपको फिल भएको त्यो मोमेन्ट कुनै हामीसँग सेयर गरिदिनु न।
अब हजारौँ मुमेन्ट छ वास्तवमा।
उम्,
अब त कस्तो हुन्छ भने धेरैजसो समय हामीलाई अब त्यो जस्तो भगवान् भनेको त्यो अगाडि नबाउँदाखेरि सजिलो जस्तो ओशो अहिले शरीरमा हुनुहुन्न, हामीले भेट्न पाएन, तर ओशोको बारेमा हामी जति मिस्टिकल कुराहरू गफ गरे पनि हुनसक्छ होला, त्यो स्वीकार गर्ने खालको हुन्छ।
उम्, उम्, उम्,
कृष्णजीको बारेमा कुरा गर्दा होइन, शिवजीको बारेमा, तर अब अगाडि बसेको कुनै व्यक्ति होइन तिम्रो लागि भगवान् हो भनेर भन्नलाई मुखले बोल्नु र त्यो मान्छे नि साँच्चै नै यस्तै थियो होला भगवान् जो हामीले भनिरहेछौँ, यो व्यक्तिमा त्यो भगवान्को जुन लक्षणहरू होइन केलाउन खोज्न थाल्छौँ नि हामी, त्यो हुँदाखेरि अगाडि बस्दाखेरि ओशोसँगै बसेको भए पनि मैले धेरै कुराहरू अनि पछि यसो घरिघरि दिमागमा खेलाउँदाखेरि स्वामीजीसँग होइन बस्दा र ओशोसँग बस्दा के हुन्थ्यो होला भनेर मैले धेरै केलाउन खोजेँ।
उम्, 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 हजुर। उम्, उम्,
ओशोसँग बस्दा नि त्यही हुन्थ्यो, किनभने ओशो पनि त व्यक्ति त हुनुहुन्थ्यो, शरीरै थियो, बडी होइन।
हजुर, हो, हो। उम्,
त्यसपछि मैले हेरेँ त्यो गुरु भनेको चाहिँ जो बन्छ नि, स्वामीजी पनि ओशोको शिष्य हो, तर पनि उहाँ अब उहाँको भित्रको त्यो गुरुत्व जुन छ त्यो ओशोसँग बस्दा हुँदा पनि यही नै हुन्थ्यो होला जस्तो मलाई आजकल लाग्छ कि कस्तो भने उहाँको सँगै बस्न थालेपछि you become happy without reason.
उम्, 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 हजुर।
कहिलेकाहीँ अब डफै टेन्सनै लिएर स्वामीजीलाई म सब कुराहरू भन्छु भनेर गयो भने होइन, त्यो अगाडि गएपछि के गफ गर्ने थाहै हुँदैन।
उम्,
मैले त अब त्यो हलमा क्वेसनहरू सोध्छु, म पहिला त म त्यो शब्द पनि निकाल्न सक्थेन, अहिले म अरूहरूको लागि सोध्छु क्या धेरै कुरा।
उम्, उम्,
जस्तो हनुमानजीको बारेमा कुरा गरेँ, म त हनुमानजीसँग एकदम ट्युन छु होइन, तर पनि मैले अरू साथीहरूलाई के छ थाहा छैन, त्यही भएर त्यसै त्यो कुराहरू निकालिदिनलाई पनि गर्छु आजकल होइन।
उम्,
त्यो मैले हेरेँ अरूहरूको प्रश्नहरू पनि धेरै जोड्नुपर्छ।
हजुर। उम्,
तर चाहिँ मेरो खुदको प्रश्न खोज्ने हो भने वास्तवमा स्वामीसँग अगाडि गएपछि मेरो केही प्रश्न रहन्न। त्यो एउटा चिज त म्याजिकल हो कि म जति बेला प्रश्न गर्न खोज्छु त्यो प्रश्नै रहन्न, होइन? त्यो धेरैचोटि हुने गर्छ। र उहाँसँग चाहिँ नि उहाँको त्यो एउटा म्याजिकल मोमेन्ट भन्यो भने धेरै छ। त्यो हेर्नलाई पनि you just have to be open क्या, के म तिमी सरेन्डर गरिदिनु पर्छ क्या। तिमी सरेन्डर नभएर माइन्ड लिएर गयो भने हरेक चिज त्यो मान्छे जस्तो लाग्नुहुन्छ, सामान्य मान्छे जस्तो पनि त हुन्छ नि। तर जब तिमी खुला छोडिदिन्छौ त्यसपछि उहाँको हरेक कुरा मिस्टिकल मिराकुलस छ। जस्तो कि तिमी बिहान उहाँ उठेर, जस्तो म धेरै समय उहाँ एउटै कोठामा सुत्ने पनि उहाँले मलाई चाहिँ माया गर्नुभएको छ। ए तिमी कहाँ अर्को त्यो सुत, ल त्यहीँ त्यहाँ अर्को खाट छ त्यहीँ सुत। कति धेरैचोटि म त्यो परेको छु, होइन? अनि म त अब स्वामीसँग गुरुसँग सुत्दाखेरि त अलि एकदम एटेन्टिभ भएर सुत्नु पऱ्यो नि त। अनि कति बेरसम्म सुत्ने, अनि कहिलेकाहीँ चाहिँ नि अब फेरि उहाँलाई धेरै आवाज भइदियो भने निद्रा खुल्ला भनेर डराउने मन हुन्छ नि त। तर उहाँले ए तिमी टेन्सन नगर, आरामले मस्तले सुत भने। अनि बिहान उठ्दाखेरि जस्तो ठाउँमा सुत्नै नपाएको होस्, टेन्सन भएको होस्, एकदमै गन्जागोल होस्, बिहान उठ्दा जस्ताको तस्तै उहाँ फ्रेस। तिमीले जुन हलमा देख्छ नि, बिहान उठ्दा पनि उहाँ 3 बजे उठ्नुभयो भने त्यस्तै देख्नुहुन्छ।
हजुर।
अचम्म छ, होइन? उहाँको बारेमा भन्यो भने त म यहाँ हजार या म किताबै किताब बोलिदिन्छु, होइन? म किताब लेख्ने भनेर धेरै दिनदेखि आधा किताब बनाएर छोडेको छु। मेरो किताबको नाम छ गुरु आराधना।
हजुर। हजुर।
सायद अब किताब सिद्धाउने बेला पनि आयो जस्तो लागिरहेको छ, तर त्यसले मलाई एकदमै मेरो समय खान्छ। मैले एकदमै एलोन बस्नुपर्छ, जुन अहिले मैले समय त्यति पाएको छैन। म मुमेन्टहरू त्यो उहाँसँगको मुमेन्टहरू म मेरो किताबमा पनि आउँछ।
हजुर, हजुर।
तर के भन्न चाहन्छु भने त्यो मान्छेलाई चिन्नलाई पनि you have to be open.
Okay.
त्यो भित्रपट्टि कुनै पनि त्यो प्रिजडिस नराख्नु, होइन?
ओके।
उहाँ यस्तो भयो भने उहाँ मिस्टिकल हो, यस्तो भएन भने होइन, यस्तो भयो भने मिराकल होइन। जुन दिन पनि म खुल्ला हुन्छु नि, मैले उहाँको मिराकल त क्षण क्षणमा देख्छु, होइन?
हजुर।
तिमी बस उहाँसँग खाना खाएको हेर, उहाँले खाना जतिसुकै नमिठो खाना ल्याएर छोडे पनि उहाँले खान थाल्नुभयो, खाना पऱ्यो भनेपछि यस्तो गराएर खानुहुन्छ कि यो गजब मिठो होला। अनि आफूले खान थाल्यो त्यही खाना भने आफूलाई कस्तो टेस्टलेस, तर उहाँमा त्यो खाना थालेपछि त्यो खाना यस्तो बनाइदिनुहुन्छ, त्यो खानालाई परिवर्तन गरिदिनुहुन्छ क्या, होइन?
ओके।
हरेक चिज त्यस्तै हुन्छ उहाँको।
जस्तो हजुरले अब जस्तो भने नि अब भगवान्कै रूप हो भन्नुहुन्छ, साँच्चीकै हजुरको लागि स्वामी आनन्द अरुणजी चाहिँ भगवान् नै हो त?
स्योर, भगवान् यदि अब चार हात खुट्टाको हो भनेर मान्ने हो भने त अब उहाँसँग चार हात खुट्टा त देखाउनु भएको छैन। तर यदि कोही व्यक्तिको सँगले तिमीलाई जे मागे त्यही दिन्छ भने त त्यो त भगवान् हो। उहाँको अगाडि गएपछि त मेरो जिन्दगीको दुःख जति फुर्र भएर गयो, होइन?
हजुर।
I was so sad man भने मैले तिमीलाई, होइन? त्यो मेरो जीवनको केही दुःख रहेन। खास भन्यो भने दुःख त मैले ल्याएर बेसाउन त अहिले पनि थप बेसाएर ल्याउने दुःखहरू त होलान्, तर पनि जो व्यक्तिको कारणले या जो व्यक्तिको सँग बसेर तिम्रो जीवनमा, होइन, कुनै चिज चाहिँ माग्नै नपरोस्, नमाग्दै आइपुगोस्, त्योभन्दा मिराकल के हुनसक्छ? म उहाँको पाथमा हिँडेँ, मलाई लाइफमा चाहिने सबै चिज आयो, एभ्रिथिङ I got, होइन?
हजुर।
सबै चिज पाएँ भनेपछि त्यो त भगवान्ले त दिन सक्छ, कसले दिने हो र?
त्यही।
आकाशबाट थोरै मलाई चाहिँ हातमा चाहिँ झ्याप्प गर्दाखेरि चाहिँ $1000 आओस्, त्यो त होइन नि।
त्यो त पोसिबल छैन।
तर मलाई $1000 जुन मलाई चाहियो, एनी टाइम मसँग पैसा आइपुग्यो कहीँबाट काम, त्यो त म गुरुले कोमा डिभोसन नगरेको भए म त संसारमा बसेर एउटा चाहिँ नि घरबार जोड्ने, ब्याङ्क ब्यालेन्स जोड्न दौडेर 24 घन्टा आफूलाई चाहिँ टर्चर र होइन सबै चाहिँ जीवनका सबै समस्याहरूमा भरेर टाउको भारी बनाएर बस्ने मान्छे हुन्थे।
कामबाट हजुर।
आज म बेलुका पल्टिन पाएको छैन, 2 सेकेन्डमा फुस्स हुन्छु, निदाउँछु।
अनि होइन, जस्तो स्वामीजीसँगै कुरा गर्नुपर्दा स्वामीजीले तपाईँलाई कुनै एउटा मुमेन्टमा कुनै त्यस्तो कुनै सन्देश दिनुभएको छ जुन तपाईँले लाइफलाई म यो चाहिँ लाइफ, हुन त धेरै कुराहरू हजुरले स्वामीजीसँग पाउनु भएको छ, तर त्यस्तो कुनै सल्लाह हुन्छ नि, योगानन्द यो गर्नु भनेर या केही भन्नुभएको छ जुन चाहिँ एकदमै हुन्छ नि गर्नै सकेको छैन या गर्छु भन्नुभएको त्यस्तो कुनै मुमेन्ट या केही चिज भन्नुभयो होला नि त हजुरलाई कति मुमेन्टमा सल्लाह दिनुभएको छ होला कति प्रेम दिनुभएको छ या गाली गर्नुभएको छ होला, त्यो एउटा कुनै एउटा चिज, वर्ड, शब्द याद छ भने?
हजारौँ छ नि, कति के एउटा वर्ड भन्नै मिल्दैन, हरेक दिन म तर एउटा उहाँले रिपिटेडली भन्ने चिज के छ भने यो संसारबाट हामी सब जाने हो, ओके, जानुभन्दा अगाडि तिमी इन्लाइटन भएर जानुपर्छ।
है। ओके।
उहाँको मलाई चाहिँ मेसेज हरेक चोटिमा यो संसारमा लिएर जतिसुकै आश्रम बनाऊ होइन, आश्रममा पनि त हामीले लिएर जाने होइन नि त। हामीसँग त आफूभित्रको म को हो होइन, स्वयंलाई चिनेन भने त मैले जति आश्रम बनाऊँ, जतिलाई नै ल्याएर अर्गनाइज गरौँ, स्वामीजीको हजारौँ क्याम्प लगाउँ, आफूले जति शिविर गरौँ होइन, शिविर त मैले पूर्व पश्चिमदेखि मेची महाकालीसम्म शिविर गर्ने वास्तवमा मान्छे एक्लै मान्छे स्वामीजी पछाडि मै होला होइन, तर मलाई त्यसले सेटिस्फाई त दिँदैन नि त टोटल, किनभने जबसम्म मैले आफूले आफूलाई चिनेन भने मैले हजारजनालाई ध्यान गराएर के फाइदा भयो त नि, जब म आफूभित्रै ध्यान भएन भने होइन। स्वामीजीको मलाई चाहिँ नि एउटा मात्रै कुरा के छ भने यो संसारमा हामी सधैँ रहनेवाला होइन, जानै पर्छ। आश्रम चाहिँ बचाउँ भविष्यको मनुष्यको लागि ठिक छ, तर यो आश्रममा तिमी इन्लाइटन भएर गएन भने भोलि चाहिँ यो आश्रममा का आफूले बनाएर यसमा मेहनत गरेर के फाइदा भयो जब तिमी नै ट्रान्सफर्म भएन भने। मर्नुभन्दा अगाडि ट्रान्सफर्म भएरै जानुपर्छ। मलाई एकदम सन्देश त्यही नै छ। र हरेकचोटि बस्दाखेरि हाम्रो 90% टाइम चाहिँ यही नै कुरा हुन्छ।
ओके।
यसको अरू धेरै कुरा पनि हुन्छ, पोलिटिकल गफ हुन्छ, यता हुन्छ, त्यो हुन्छ, तर मलाई भेटेपछि गर्ने अब यो एक वर्ष अगाडिसम्म त्यो बढी कुरा भएको थियो। अहिले फेरि स्वामीजीलाई अर्को मलाई म चाहिँ फेरि यो आश्रमलाई अहिले फेरि अपग्रेड गराउने धुन चलाएर अनि एक वर्ष मलाई यो गर्नुभयो।
अपग्रेड गर्ने।
तर उहाँलाई मलाई हरेक भेटमा मलाई चाहिँ उहाँको सन्देश, you have to be enlightened before you die.
okay. Just Okay, wow, त्यो पनि एकदमै राम्रो सन्देश हो नि गुरुको। जस्तो कसैले हजुरलाई चुज गर्न दियो भने भगवान् ओशो कि बोधिसत्व स्वामी आनन्द अरुणजी भनेर भन्यो भने चाहिँ लाइफमा चाहिँ के गर्नुहुन्छ?
त्यस्तो यस्तो हुन्छ त्यो होइन, भन्दाखेरि त सजिलो हुन्छ हेर होइन, अब त्यो तर यस्तो चोइसहरू अब त्यो तिम्रो त्यो ऱ्यापिड फायरमा चाहिँ नि होइन, मैले भन न ऱ्यापिड फायरमा चुज गर्दाखेरि एउटा भन्ने कुराहरू हुन्छ।
ऱ्यापिड फायर होइन, चुजै गर्नु परेन जस्तो मुभमेन्टमा।
तर कस्तो भने हेर, स्वामीजी ओशोको मिडियम भएर हाम्रो लागि आउनुभयो होइन, म ओशोसँग पनि त्यस्तै नै जोडेको छु क्या। ओशोले पनि मलाई गाइड गर्नुहुन्छ बाई the way, कस्तो तरिकाले अब यहाँ धेरै कुरा नभनौँ त मलाई स्वामीजीले डाइरेक्टै गाइड गर्नुहुन्छ, कहिले सपनामा नि गाइड गर्नुहुन्छ। उहाँले त मलाई जुन बेला नि फोन गरेर गाली गर्न मिल्यो, त ओशोसँग मेरो फोनमा त कुरा हुन्न। ओशोले पनि सर्टेन तरिकाले मलाई गाइड गर्नु नै हुन्छ। जस्तो यो आश्रम बनाउनलाई ओशोले नि मलाई त्यति नै धेरै पुस गर्नुभएको जति स्वामीजीले गर्नुभयो होइन। ओशोले नि मलाई धकेलेर अनि मैले स्वामीजीलाई भनेको, स्वामीजी यो गर्नु पर्यो होइन, ल हुन्छ भनेर मैले स्वामीजीलाई त्यो फेरि सबै बताएको छु, what incident happen with Osho and me. मैले स्वामीजीलाई भनिदिएँ यस्तो यस्तो जस्तो मतलब सपनामा हो कि केमा हो, अब यतिभन्दा नखोलौँ होइन, त्यो खोलेर बुझ्दैन बुझ्दैन कसैले, साथीहरूलाई पनि फेरि बढी मिस्टिकल लाग्ला, तर मिस्टिकल भन्दा पनि
ओके। सो 99 99 100 भन्ने छैन, 100 100 नै हो बोथ साइड।
मेरो लागि र ओशो यस्तो हुन्छ नि त, कस्तो हुन्छ भने म स्वामीजीले मलाई ओशोको त्यस्तो प्रेममा नपार्नु भएको भए, ओशोको ध्यान त मैले गरेको थिएँ पहिले, तर मैले दीक्षा लिएर ओशोमा पुरो टोटल हुनुपर्छ भने मैले स्वामीजीसँगै भएर मात्रै उहाँ दीक्षा लिनलाई मलाई यो मान्छे चाहिँ मेरो लागि जीवनमा दीक्षा लिएर यसरी ओशोको पाथमा हिँड्न ठिक छ भनेर लागेरै मैले दीक्षा लिएँ।
ओशोलाई चिनाउने हो।
भनेपछि अब ओशोको दीक्षा लिएँ, स्वामीजीलाई समातेँ। अब अहिले अब कोही मान्छेले पपुलर हुनलाई या कोही या त्यो खतरा भक्त रहेछ भन्नलाई स्वामीजी भन्दैन पनि सक्ला, तर त्यो पनि मेरो लागि एक्सट्रिम हो, त्यो भन्दैमा केही काम लाग्दैन।
हो हो।
तर मलाई चाहिँ नि मेरो लागि स्वामीजी र ओशो एउटै मान्छे हो कि।
ओके।
ओशो चाहिँ नि ह्युमन बडीमा चाहिँ हुनुहुन्न, स्वामीजी मेरो लागि ह्युमन बडीमा ओशो हो, सिद्धो। अब मैले के भनौँ,
होइन होइन, मैले त्यो एउटा कस्तो।
रातभरि म ओशोको डिस्कोर्स सुन्छु, कहिलेकाहीँ स्वामीजीको डिस्कोर्स पनि रातभरि सुन्छु।
हजुर,
मेरो कोठामा गएर हेऱ्यो भने तिमी फोटोहरू छ, भगवान्को पनि छ, स्वामीजीको पनि छ, टन्नै छ।
स्वामीजीको पनि छ हो।
मेरो लागि मैले कसै छुट्याएर एउटा चुज गरौँ भन्यो भने जे गरे पनि that will become एउटा कसैलाई चाहिँ नि त्यो के भन्छ अन्याय गरेको हुन्छ कि।
ओके।
त्यस कारणले मेरो लागि स्वामीजी ह्युमन बडीमा ओशो हो, खतम।
किनभने मैले क्वेसन किन गरेको भने स्वामीजीले कहिले पनि अब हामी यत्रो कुरा यत्रो शिविरहरू, अब मेरो टिमहरू त झन् फर्स्ट टाइम आएको यस्तो शिविरमा होइन, अनि यस्तो पेसेन्सले उनीहरू बसिरहेछ, हामी क्याम्प हेर्छौँ, स्वामीजीले कहिले पनि आफ्नो बारेमा बोल्नुभएको सुनिँदैन क्या। स्वामीजी जहिले पनि भगवान् ओशोकै बारेमा बोल्नुहुन्छ कि। स्वामीजीले कहिले पनि मैले गरेको छु कहिले पनि सुनिनँ। हामीले हिजो राति अस्ति राति एभ्रिडे हामी कुरा गर्छौँ कि राति डिस्कसनमा गर्दाखेरि स्वामीजीले कतैबाट पनि म भन्नुहुन्न क्या। स्वामीजीले जहिले पनि भगवान्ले गरिराख्नुपर्छ होइन, यस्तो यस्तो भन्नुहुन्छ कि। अनि त्यही स्वामीजीको हामी सन्यासीहरूले चाहिँ कतिपय कुरामा चाहिँ स्वामीजीलाई चाहिँ अगाडि राखिरहेको हुन्छौँ, अनि कतिपय ठाउँमा चाहिँ भगवान् ओशोको बारेमा बोल्नै बिर्सिरहेको पनि हुन्छौँ कि। त्यो भएर चाहिँ मैले एउटा प्रश्न सोधेँ, किनभने म एज अ सन्यासी मात्रै नभएर चाहिँ नर्मली मलाई जति पनि हेर्ने हाम्रो हुनुहुन्छ नि बाहिरको दर्शकहरू, उहाँको लागि प्रश्न राखेँ, किनभने उहाँहरूले सोध्छन् होइन, भगवान् ओशो हो कि स्वामीजी नै भगवान् हो कि के हो भन्दाखेरिको चाहिँ मेरो प्रश्न थियो, जुन म एकदमै क्लियर भएँ यसमा। Thank you so much. हामी लगभग एन्डमै छौँ होइन, दुई तिनवटा प्रश्न सोध्छु क्विक क्विक, हजुरले भनिदिनु होइन त्यसको विषयमा। फ्यामिली को बारेमा इम्पोर्टेन्ट अघि हजुरले भनिहाल्नुभयो होइन, जस्तो कतिपय देखेको सन्यासीहरू चाहिँ जस्तो लिभिङमा बसिरहेको देखिन्छ होइन, is it really important, यो इम्पोर्टेन्ट नै हो कि होइन, यिनीहरूले समाजबाट बाहिर निक्लेर अलि बढी नै गरिरहेको छन् जस्तो लाग्छ स्वामीजी? एकदमै सर्टमा स्वामीजी।
अब समाजले त यो स्वीकार गर्न खोज्दैन, तर कस्तो छ भने अब लिभ इन चाहिँ यो हदमा म्यारिज भनेको र लिभ इन भनेको मेरो दृष्टिकोणमा एउटै नै हो।
ओके।
म्यारिज भनेको त समाजले लगाइदिएको ट्याग हो कि ल तिमीहरूको चाहिँ लिगल ट्याग हो भने जस्तो भयो, गएर रजिस्ट्रेसन गर्यो अथवा गएर नागरिकतामा नाम लेखायो। लिभ इनमा त्यो गराउँदैन, तर दुईटाको मन त मिल्नै पर्यो। मन त त्यो म्यारिज बाजा बजाएर बाबाआमाले गराइदिएको म्यारेजमा त मन मिल्न लामो समय लाग्छ सँगै बस्नलाई, लिभ इनमा चाहिँ मन मिलेर सँगै बसिहाल्छ, गलत होइन। तर कस्तो छ भने अब यो सम्बन्धहरू यदि चाहिँ एक आपसमा प्रेम छैन भने म्यारिज गरे पनि काइन्ड अफ त्यो एउटा सम्झौता मात्रै हो। लिभ इनमा पनि यदि प्रेम छैन भने जबरजस्ती बस्नु चाहिँ सम्झौता। यदि प्रेम छ भने चाहे लिभ इनमा बसोस् चाहे म्यारिज गरोस्, मेरो लागि बराबर हो होइन। लिभ इन भनेको पनि त कमिटमेन्ट त हुन्छ नि त होइन। ल हामी कमिटमेन्टै छैन भने पनि त कमिटमेन्ट छ नि, सँगै बस्ने कमिटमेन्ट त छ। बाहिर संसारमा चाहिँ सम्भव छ, अलिक गाह्रो छ। ओशोको वर्ल्डमा तपोवन त्यहाँ चाहिँ नि त्यो खालको ओशोले त्यो मान्छेको ह्युमन नेचरलाई हेर्नु भएर चाहिँ नि त्यो खुला छुट दिनुभएको हो। कारण जुन दिन पनि यदि त्यो समाजको ट्याग लगाएको म्यारिज चाहिँ भएको भए त त्यो छुट्न पनि गाह्रो हुन्छ। कमसेकम लिभ इन बसेर जब जुन दिन मन टुट्छ होइन, छुट्न सहज होस्। अन्यथा त म्यारिज गर्नु र लिभ इनमा बस्नु कुरै एउटै हो। तर लिभ इनमा सबभन्दा सजिलो के हुन्छ भने ब्रेकअपमा इजी हुन्छ क्या, ल ल म त मेरो बाटो गएँ तिमी हाम्रो बाटो जाऊ। धेरै जसो मान्छे म्यारिजमा सम्बन्ध टुट्दाखेरि धेरै मान्छेहरूको घर परिवार बर्बाद भएको छ। लिभ इनमा किन हुँदैन भने धेरै जसो समय लिभ इनमा मान्छेले बच्चा पाउँदैन। र एउटा चाहिँ नि सिङ्गल प्यारेन्ट्सकोमा हाम्रै साथीहरू पनि हेरेको छु मैले, बच्चालाई चाहिँ नि दुइटा आमा पनि माया लाग्छ, बा पनि माया लाग्छ, तर एउटै सिङ्गल प्यारेन्ट्स हुँदाखेरि अनि आमासँग छ भने बाउको विरुद्धमा बोलिदिन्छ, ऊ पुरा पुरुष जातिप्रति दुश्मनी हुन्छ। आमासँग छ भने बासँग छ भने स्त्रीको आमाको बारेमा गलत बोलिदिन्छ, पुरा स्त्री जातिप्रति नेगेटिभ हुन्छ।
हो।
त्यही भएर त ओशोले के भन्नुभयो भने यदि तिम्रो कम्युनमा बच्चा छ भने त्यो बच्चा पुरै कम्युनको हुन्छ भन्नुभयो कि। जस्तो साक्षी यहीँ कम्युनमा हुर्केको नि त, ऊ त जम्मा 5-6 वर्षको थिए। तपोवनमा उपवनमा कहीँ पनि एउटा बच्चा पनि थिएन जब मैले बच्चा लिएर आश्रममा बस्न थालेँ होइन। एक हिसाबले त्यो चाहिँ कस्तो भने त्यो बच्चा त अर्कै खालको सोचले निक्लिन्छ। त्यसरी ओशोले दुइटै कुराहरू भन्नु, म्यारिजको बारेमा यस पनि भन्नुपर्छ, नो पनि भन्नुपर्छ। त धेरै मान्छेले के सोध्छ भने ओशोले चाहिँ म्यारिजै नगर भन्नुपर्छ, त्यो पनि होइन। म्यारिजको आफ्नै ब्युटिफुल मुमेन्टहरू हुन्छ, आफ्नै बोन्डेजहरू हुन्छ होइन, सम्बन्धहरू हुन्छ। र लिभ इन रिलेसनमा सबभन्दा सजिलो के हो भने ब्रेकअप हुँदाखेरि हुन्छ के तिमी चाहिँ बिना पीडा चाहिँ छुट।
हो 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 हो।
मनमा पीडा भए पनि जे होस् अब अरू धेरै कुराहरू बच्चाहरूले दुःख पाउँदैन, किन बच्चै हुँदैन। त्यस कारणले मेरो विचारमा दुइटै कुराहरू ठिक छन् होइन। त्यसमा चाहिँ हामीले जो मान्छेले जो गर्न चाहोस् चाहोस्, तर त्यहाँ अथेन्टिक हुनु पऱ्यो क्या प्रेम।
ओके, प्रेम हुनु पर्यो, प्रेम पनि हुनु पर्यो। हजुर,
जबसम्म प्रेम छैन, जबरजस्ती पैसाको लागि लिभ इन अथवा सर्टेन चिजको लागि होइन, रिलेसनसिप एउटा शारीरिक सम्बन्धको लागि लिभ इन गर्नु चाहिँ भन्दा त्यो बरु ब्रोदेलमा जानु ठिक छ भन्छु म त।
that's nice, that's nice Swamiji. अब अन्तिम मेरो प्रश्न एउटा होइन, जस्तो ओशो सन्यासी भन्ने बित्तिकै बाहिरको मान्छेहरू, इभन हामी पनि एकदम ओपन माइन्डेड छौँ होइन, हामीहरू एकदमै खुलेर बोल्छौँ, सबैसँग हाँस्छौँ, रमाइलो गर्छौँ। अब कतिपय नयाँ व्यक्तिलाई कतै यिनीहरूले एकदम बढी नै गरिरहेको हो कि जस्तो पनि लाग्न सक्छ होइन। अब जस्तो अब हामीले अब सेक्सको कुराहरू पनि होइन, जस्तो ओशो भन्ने बित्तिकै अब यो कुरा त छुटाउनै मिल्दैन, सबैले सेक्स गुरु भनेर उहाँलाई बाहिर भनिसक्नु भएको छ नि त मान्छेहरूले होइन। जस्तो जति कम्युनमा जुन नेगेटिभिटी छ यो विषयलाई लिएर बाहिर, र साँच्चीकै कम्युनमा यस्तो अब मैले त भनि नै रहेको हुन्छ सबै ठाउँमा, ल स्वामीजीको मुखबाट सुनौँ भनेर हो होइन। र साँच्चीकै सन्यासीहरू हार्टली एकदमै ओपन छन् नि त उनीहरू होइन, तर यस्तो छैन है भनेर यो मेसेज चाहिँ कसरी दिनुहुन्छ स्वामीजी?
मैले त दिइरहेको छु होइन, मेरो भिडियो, मेरो फ्यामिली, मेरो श्रीमती, बच्चाहरूसँग मेरो होइन जति भिडियोहरू छ, मलाई लाग्छ यसले समाजमा, नेपाली समाजमा ओशोको बारेमा त्यो मनमा रहेको मैलो या नेगेटिभिटी हटाउनलाई ठुलो मद्दत पुर्यायो हो भन्न ठान्छु मैले।
हजुर। ओके,
आज मलाई चाहिँ मेरो भिडियोले सेटिस्फ्याक्सन, मेरो सोसियल मिडियामा जति पनि मैले गरेको मेहनत अथवा पपुलरिटी या फेमस जेसुकै होस् जे नहोस्, सबै चिजमा मेरो एउटा सेटिस्फ्याक्सन के छ भने मैले दिएको कन्ट्रिब्युसन मेरो भिडियोले भनौँ न समाजमा परिवारसहित बस पनि ओशोको ध्यान गर्न सकिन्छ, त्यहाँ परिवार लिएर जान सकिन्छ होइन, र आफ्नो बालबच्चा लिएर पनि बस्दो रहेछ भन्ने कुरा मेसेज भयो नि त।
भयो, हजुर।
त्यस कारणले मेरो त मेसेज नै सिधै छँदैछ।
ओके, हजुर।
म के भनौँ त्योभन्दा, जसलाई नेगेटिभिटी छ मलाई हेर्नु भन्छु अब
हो, यस हो।
होइन।
होइन, मैले पनि धेरै
जब जब होइन एउटा मान्छेले आफ्नो बच्चा लिएर होइन, बच्चा लिएर एउटा 6 वर्षको 7 वर्षको बच्चा लिएर होइन, 22-25 वर्षको चाहिँ श्रीमती लिएर आश्रममा बस्यो होइन, त्यति नै सन्देश होइन र कि त्यो त्यति नै सबैको लागि हो, खुल्ला हो।
हजुर।
बाहिर भन्ने चाहिँ नेगेटिभिटी छ, त्यो चाहिँ बेकारको हल्ला हो।
ओके, हस्, thank you so much Swamiji, एकदमै रमाइलो लाग्यो।
हस्, धन्यवाद तिमीलाई पनि।
Thank you.